ओके, नमस्कार। आज पनि म एस बोर्डकास्टबाट तपाईँहरूको माझ आइसकेको छु। आज हामी कोरियाली समाजको या नेपाली समाजमा भनौँ चिर परिचित सरलाई भने मेरो दाइलाई मैले यहाँनिर बोलाएको छु। उहाँ प्रकाश धमला दाई भन्न चाहेँ मैले। दाइलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दाइको बारेमा अलिकति थोरै यहाँ हामी कोरियाली समाजलाई त प्रायः सबैलाई थाहा छ र पनि यहाँ अन्य हाम्रो जसले हेर्नुहुन्छ उहाँलाई अलिक थोरै उहाँको बारेमा अलिकति मैले जानकारी दिन चाहेँ। हामी उहाँलाई चाहिँ यो कोरियामा बौद्धिक व्यक्तिको रूपमा चिनिरहेको छौँ। तपाईँले विभिन्न संस्थाहरू एनआरएनदेखि लिएर सनसिल्कदेखि लिएर या कोरियाको प्राय संस्थाहरूमा बसेर काम गरिसक्नु भएको पनि छ। त्यसमात्रै होइन, त्यो कोरियाली संस्थाहरूको सल्लाहकार संरक्षकको रूपमा पनि तपाईँ रहिरहनु भएको छ। अनि यति मात्र नभएर तपाईँले सोल युनिभर्सिटी, यो चाहिँ विश्वकै होइन टप 10 या टप 10 त नभए टप 50 भित्रमा पर्नुहुन्छ होला, सोल युनिभर्सिटीबाट सबै चरणको अध्ययन तपाईँ पुरा गरिसक्नु भएको छ। यो एउटा गौरवको कुरा पनि हो। अनि तपाईँ अहिले चाहिँ सिनियर हेल्थ पब्लिक हेल्थको रिसर्चरको रूपमा कार्यरत हुनुहुन्छ।
रिसर्चरको रूपमा काम गर्दैछु।
यो हाम्रो सायदै यो मेरो पनि अलिकति बौद्धिक व्यक्तिसँग पहिले भएकोले गर्दा अलिकति आफूलाई नर्भस फिल गरेको छु। मैले यति भन्न चाहेँ यहाँबाट अलिक तपाईँहरूलाई अलिक हामी कुरा गर्दै जानेछौँ। म तपाईँलाई दाइ भनेर सम्बोधन गर्छु आज।
एकदम एकदम, मैले पनि भाइ भन्दा हुन्छ नि, हुन्छ।
ल हुन्छ, म त तपाईँको भाइ नै, म आज तपाईँलाई मेन्टरको रूपमा पनि लिन्छु, तपाईँलाई थाहा छ होइन।
Thank you, thank you.
अब आज कुरा गरौँ त के कस्तो छ तपाईँलाई अहिले अरूभन्दा पनि अहिले आजभोलि सन्चै हुनुहुन्छ, के गर्थ्यो, केमा व्यस्तता हुनुहुन्छ तपाईँ?
ठिकै छ, नर्मल रूपमा चलिरहेछ काम, अफिस चलिरहेछ।
हजुर
अरू सङ्घ संस्थाका कामहरूमा त्यति धेरै पहिला जस्तो बिजी चाहिँ छैन, तर अब मिटिङहरू भएको बेलामा जोइन गरिरहेको छु।
हजुर, पब्लिक हेल्थ सम्बन्धी नै तपाईँको काम गरिराख्नु भएको छ होइन अहिले?
हो, पब्लिक हेल्थसँग रिलेटेड हो।
हजुर,
एउटा हस्पिटलमा म यहाँ सिनियर रिसर्चरको रूपमा काम गर्दैछु।
ओके दाइ, यसो गरौँ न त, आज दाइसँग कुरै आइहाल्यो, पहिले यो एजुकेसनको फिल्डको कुरा आयो, पब्लिक हेल्थसम्मको कुरा आयो, सोल युनिभर्सिटीबाट तपाईँको लगभग यो चाहिँ वर्ल्डमै एकदम राम्रोमा मानिन्छ, उत्कृष्ट भनौँ न मानिन्छ। तपाईँले त्यहाँ कसरी दाइ, कसरी स्टुडेन्ट यात्रा कसरी तपाईँको त्यहाँ सुरुवात भयो, त्यो यसो थोरै कुरा गर्नु त्यहाँबाट।
म सुरुमा चाहिँ कोरियन ल्याङ्ग्वेजको पढ्नको लागि कोरिया आएको थिएँ।
हजुर
मतलब त्यसको मतलब कोरियन ल्याङ्ग्वेज नै पढ्न भनेर चाहिँ होइन, त्यसपछि युनिभर्सिटी जोइन गर्ने इच्छा पनि थियो।
हजुर
अनि 2002को लास्टतिर म कोरिया आएँ र यन्से युनिभर्सिटीबाट मैले ल्याङ्ग्वेज को चाहिँ पाँचौँ लेभलसम्म त्यति बेला एक वर्ष जति ल्याङ्ग्वेज पढेँ।
हजुर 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 हजुर
अनि त्यसपछि यहीँ बस्दै गर्दाखेरि यहीँ नै युनिभर्सिटी पढ्ने भन्ने इच्छा लाग्यो। पहिला पनि थियो, पहिला आउँदाखेरि पनि।
हजुर हजुर
र अनि सोल नेसनल युनिभर्सिटीमा मैले आवेदन खुलेको बेलामा यहीँबाट ल्याङ्ग्वेज सकिसकेपछि आवेदन दिएपछि अनि त्यहाँबाट मेरो अन्डर ग्राडको ब्याचलर्सको यात्रा, पढाइको यात्रा चाहिँ त्यहाँबाट सुरु भएको हो।
हजुर। दुई भनेपछि 2002मा लास्ट भनेपछि
2002को लास्टमा हो, तर सोल नेसनल युनिभर्सिटी जोइन गरेको मैले 2004मा हो।
2004मा भनेपछि लगभग तपाईँको कोरिया बसाइ 23 वर्ष, 20 प्लस भनौँ न होइन, 20 प्लस भयो, निकै लामो।
हजुर, 20+ इयर भनौँ न। हजुर, हो, एउटा लाइफको एउटा फेज नै, त्यो माथि पनि एउटा सिकाइको चाहिँ जुन फेज हुन्छ नि, त्यो चाहिँ कोरियामै बित्यो भनौँ न।
यो एजुकेसन फिल्डमा शिक्षाको क्षेत्रमै कुरा गरौँ न त अलिकति। तपाईँले नेपालमा पनि +2 गरेर आउनुभयो दाइ होइन, +2 सकेर आउनुभयो, त्यस पछाडि यहाँ आएर ल्याङ्ग्वेज एक वर्ष जानुभयो या कोरियन ल्याङ्ग्वेजको रूपमा भनौँ न, त्यसपछि सोल युनिभर्सिटीमा तपाईँ जानुभयो।
हजुर,
के फरक रहेछ दाइ उहाँको शिक्षा र यहाँको शिक्षा नीति त भन्दिनँ, त्यो एउटा पढाउने तरिका हुन्छ नि होइन, तपाईँलाई के लाग्छ
अब हायर एजुकेसन मेरो कोरियाबाटै भएकोले गर्दाखेरि नेपालको अहिलेको हायर एजुकेसन र कोरियाको कस्तो छ भन्ने कुरामा चाहिँ अलिकति मैले त्यो अनुभव पाएको छैन, किनकि विद्यालय लेभलको एजुकेसन मात्र मैले नेपालमा पढेकोले गर्दाखेरि त्यसपछिको उच्च शिक्षा कोरियाबाट ल्याएँ, मैले हासिल गरेँ।
भएकोले गर्दा? हजुर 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 हजुर।
तर अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अब सेमेस्टर सिस्टम थियो, पछि चाहिँ नेपालमा चाहिँ अब अहिले पनि सेमेस्टर सिस्टमहरू आयो के अरे युनिभर्सिटीमा, पहिला चाहिँ थिएन हामी हुँदाखेरि।
अहिले चाहिँ आयो सेमेस्टर सिस्टम छ। हजुर।
यद्यपि हामीले त्यो युनिभर्सिटी ब्याचलर्स मैले त्यहाँ नपढेकोले गर्दाखेरि त्यो थाहा त थिएन, तर कति फ्याकल्टीहरूमा चाहिँ जस्तै इन्जिनियरिङ होइन, मेडिकलमा चाहिँ अब सेमेस्टर प्रणाली नै थियो।
यहाँ पनि यस्तो के कस्तो रहेछ यहाँको?
अनि अब हाम्रो चाहिँ एउटा बोर्ड हुन्छ नेपालमा चाहिँ, टियुले इक्जाम लिन्छ होइन, एउटै क्वेसनहरू हुन्छ, प्रश्नपत्रहरू हुन्छ।
हजुर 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 हजुर।
यहाँ चाहिँ त्यो हुँदैन थियो, डिपार्टमेन्टबाटै सबै कुराहरू चाहिँ क्वेसन प्रश्नपत्रहरू निर्माण हुने, अनि सेमेस्टरमै सबै कुरोहरू रिजल्ट उत्तिखेरै आउने होइन।
ओके ओके। हजुर
हाम्रो चाहिँ अब वर्षौँ कुर्नुपर्ने जस्ताहरू हुन्थ्यो।
हजुर हजुर।
अनि अर्को कुरो चाहिँ अब मुख्य भिन्नता भनेको चाहिँ हाम्रो चाहिँ अलिक बढी प्र्याक्टिकलमा चाहिँ फोकस हुँदैन थियो, थ्योरिटिकल क्लासहरू बढी हुन्थ्यो भने यहाँ चाहिँ अलि बढी प्र्याक्टिकल।
हजुर हजुर। ए, हाम्रो चाहिँ उहाँ अलिक भन्छ नि घोकन्ते विद्या भने जस्तै भनेपछि उहाँ चाहिँ हामी लगभग पाठ्यक्रममा मात्रै व्यस्त भयौँ होइन, यहाँ चाहिँ प्र्याक्टिकल रूपमा पनि अलिक ज्यादै रूपमा फोकस हुने भयो।
हो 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 हो, प्र्याक्टिकल रूपमा अलि फोकस हुने। हो, यहीँ पनि अब अहिले मैले 2004मा जोइन गरेको हो, अहिले त धेरै चेन्ज भइसकेको छ।
ओके।
अब अहिले एआईको जमाना आइसक्यो होइन, धेरै चेन्ज भइसकेको छ।
हजुर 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 हजुर। यो चाहिँ सोल यो तपाईँको युनिभर्सिटी के, सरी मेरो मुखबाट अलिकति फम्बल हुन्छ होइन, यो तपाईँ हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ उच्च शिक्षा चाहिँ कहिले सक्नुभयो?
मैले 2015मा त्यति बेला पिएचडी कोर्स वर्क सकेँ, कम्प्लिट गरेँ, अनि त्यसपछि मैले काम गर्न सुरु गरेको हो।
पिएचडी भनौँ होइन, पिएचडी। ए हजुर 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 हजुर।
हजुर,
यो अरू पनि हुनुहुन्छ सर त्यो तपाईँको युनिभर्सिटीबाट नेपालीहरू उच्च शिक्षा हासिल गर्ने?
हुनुहुन्छ, अहिले पनि पढ्ने साथीहरू हुनुहुन्छ,
थोरै मात्रामा कि धेरै मात्रामा छु?
त्यति धेरै चाहिँ हुनुहुन्न, तर बिचमा धेरै साथीहरू हामी हुँदाखेरि हाम्रो एसएनयुमा नेपालीहरूको एउटा ग्रुप नै थियो।
तपाईँ हुँदा समकालीन हुनुहुन्थ्यो? ए ए ओके ओके।
अनि स्पेसली अब सरकारी कर्मचारीहरू पनि आउनुहुन्थ्यो कुनै कुनै प्रोग्राममा, जस्तै कोइकाले फन्डिङ गरेको प्रोग्राम हुन्थ्यो, कोरियाकै कुनै एजेन्सीहरूले फन्डिङ गरेको प्रोग्राममा पनि आउनुहुन्थ्यो।
हजुर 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 हजुर।
तर ब्याचलर्स पढ्न भनेर म आफू आउँदाखेरि चाहिँ त्यति धेरै विद्यार्थीहरू नेपालीहरू चाहिँ कोरियामा आउँदैनथे।
किनभने मैले उस कोरियनहरूसँग नि कुरा गर्दाखेरि सोल त्यो युनिभर्सिटीमा चाहिँ जानु एकदमै गाह्रो छ भन्छ क्या अहिले पनि। त्यो विगत 6-7 वर्ष अगाडि मेरो छोरालाई त त्यहाँ म पढाउनै सक्दिनँ, यहाँ जानै सक्दैन भन्ने कुरा यहीँ कोरियन मानिसहरूले गर्नुहुन्छ क्या। त्यही भएर तपाईँलाई चाहिँ मैले सोधेको त्यहाँ अझै कति मात्रामा नेपालीहरू हुनुहुन्थ्यो भन्ने हिसाबले।
नेपाली ब्याचलर्स पढ्ने चाहिँ थिएन त्यति बेला, म आउँदाखेरि म एक्लै थिएँ।
त्यति थिएन। ए ए हजुर हजुर
अनि त्यसपछि अब कोरियन गभर्मेन्ट स्कलरसिपहरू पनि आयो, कोरियन सरकारले नै प्रोभाइड गर्ने स्कलरसिप।
हजुर हजुर हजुर
त्यो स्कलरसिपमा चाहिँ ल्याङ्ग्वेज पढेर अनि युनिभर्सिटी जोइन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो स्कलरसिप स्किम मार्फत आउने स्टुडेन्टहरू ब्याचलर्समा हुनुहुन्थ्यो केही विद्यार्थीहरू, अनि मास्टर्स र पिएचडीको लागि धेरै जसो आउनुहुन्थ्यो।
हजुर
र सुरुमा I think मैले थाहा पाएअनुसार 60sको लास्टतिर हो कि 70sको लास्टतिर एउटा बोटनीको प्रोफेसर हुनुहुन्थ्यो अरे नेपालमा, उहाँले पनि सोल नेसनल युनिभर्सिटीमै पढ्नुभएको होइन, नेपालको चाहिँ अब रिनाउन्ड प्रोफेसरै हुनुहुन्थ्यो, अहिले जीवित हुनुहुन्छ हुनुहुन्न थाहा छैन, एसएनएममा पढ्नुभयो, धेरै अगाडिको कुरा हो।
हजुर ए हजुर अँ अँ हजुर ओके।
त्यसपछि हाम्रो तेन्जी शेर्पा भन्ने दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ एनआरएनकै केन्द्रीय महासचिव पनि हुनुभयो, उहाँले पनि एसएनयुमै पढ्नुभएको हो, ब्याचलर्सदेखि नै पढ्नुभएको हो उहाँले पनि।
हजुर हजुर हजुर। ए
र यो चाहिँ मैले रेकर्ड चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, केही व्यक्तिहरू हुनुहुन्थ्यो, अहिले त झनै धेरै भयो।
त्यही पनि हुनुहुन्छ भनौँ न, हुनुहुन्थ्यो। अहिले त अझ ज्यादा धेरै भयो सबै, अहिले त स्टुडेन्टहरू पनि धेरै फ्लो भइसकेको छ।
हजुर, हो, स्टुडेन्टहरू पनि धेरै आउन थाले।
यही एजुकेसनकै कुरामा तपाईँलाई यहाँको एजुकेसन मिनिस्टर शिक्षा मन्त्रालयबाट एम्बेसडर भनौँ न होइन, एजुकेसनल एम्बेसडर पनि हुनुभयो।
एजुकेसनल एम्बेसडर हो।
यो चाहिँ कसरी के गर्नु पर्दो रहेछ यसमा चाहिँ?
यो यस्तो हो, म यहाँ पढ्दै गर्दा एसएनयुमै पढ्दै गर्दाखेरि म यहाँको चाहिँ नेपाली विद्यार्थी समाज सन्सिक भन्ने संस्था थियो, सन्सिकको प्रेसिडेन्ट चाहिँ थिएन त्यति बेला, भाइस प्रेसिडेन्ट थिएँ म।
सन्सिलको प्रेसिडेन्ट पनि रहनुहुन्थ्यो होइन, भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो।
अनि यहाँका चाहिँ सोलको चाहिँ अब सिटी मेट्रोपोलिटन गभर्मेन्ट अथवा कोरियन सरकारले नै त्यति बेला विदेशी विद्यार्थीहरूलाई चाहिँ कोरियामा ल्याउनको लागि विभिन्न कार्यक्रमहरू गर्थे, त्यसमा म इन्भल्भ पनि भइरहन्थेँ।
हजुर ए ए हजुर ए
अनि त्यो हिसाबले चाहिँ यो एजुकेसनल प्रमोसनको लागि चाहिँ यहाँको शिक्षा मन्त्रालयले चाहिँ मलाई, म लगायत अन्य देशका अरू विद्यार्थीहरूलाई पनि educational ambassador, study Korea ambassador भनेर नियुक्ति गरेको थियो त्यति बेला।
हजुर अँ त्यो के गर्नु पर्थ्यो त्यो अवधिमा तपाईँहरूले एम्बेसडरको भएपछि के पब्लिसिटी प्रचार प्रसार गर्ने हो कि या हजुर आफ्नो देशको?
हामीले कोरियाको एजुकेसनको बारेमा चाहिँ आफ्नो देशमा अथवा आफ्नो विद्यार्थीहरूलाई चाहिँ भन्ने, यहाँ धेरै विद्यार्थीहरू भित्र्याउनको लागि उहाँहरूले एउटा बनाउनु भएको, तात्कालीन मन्त्रीले चाहिँ बनाउनु भएको स्ट्राटेजी हो। भले त्यसलाई पछि निरन्तर रूपमा चाहिँ त्यसरी नियुक्ति गर्ने प्रक्रिया चाहिँ मैले त्यो पछि भएको मलाई थाहा भएन। त्यति बेला चाहिँ अलिकति धेरै विद्यार्थीहरू सकेसम्म विदेशी विद्यार्थीहरू भित्र्याउने हिसाबले उहाँहरूले विदेशी विद्यार्थी संस्थाहरू जति छन् विद्यार्थीहरूको त्यो संस्थामा एक्टिभ भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले,
ए ए त्यहाँबाट यता चाहिँ अहिले भयो त्यो भइरहेको छैन।
अब यहाँ पनि सरकार चेन्ज भएपछि सबै कुराहरू चेन्ज हुँदै जान्छ।
ए ए हजुर हजुर।
अब त्यो मन्त्रीले त्यति बेला गर्नुभएको निर्णय हो।
त्यो चाहिँ के हुन्थ्यो त एउटा सोध्न चाहे यहाँको हाम्रो एम्बेसीसँग पनि सहकारी रूपमा हुन्थ्यो कि छुट्टै तरिकाले
होइन, उहाँहरूले एउटा त्यो टाइटल दिनुभएको हो प्रोत्साहनको लागि, प्रमोसनको लागि।
प्रोत्साहनको लागि?
अब जस्तै नेपालबाट आएको विद्यार्थी एकजनालाई दियो भने त मैले त नेपालमा नेपाली विद्यार्थीहरूको समाजमा चाहिँ कोरियामा पढ्नको लागि यस्तो अवसर छ, यसरी आउनुपर्छ भन्ने कुराहरू मैले प्रमोट गर्न सक्थेँ नि त।
ओके ओके, त्यो हिसाबलेको लागि।
त्यो हिसाबले उहाँहरूले एउटा सम्मान दिनुभएको हो।
त्यो संसदको कुरा आइहाल्यो होइन? यसको सञ्चित भनेको चाहिँ कोरियामा रहेको विद्यार्थीहरूको एउटा सङ्गठन भनौँ न, होइन? तपाईँ त्यहाँ भाइस प्रेसिडेन्ट भनौँ न, प्रेसिडेन्ट पनि रहनुभयो। अहिले चिन्छौँ हामी सहकारी पनि, यहाँ तपाईँकै पछिको लो भाइहरू भनौँ या मेरो समकालीन साथीहरू भनौँ, उहाँहरू हुनुहुन्छ, म पनि चिन्छु, हामी केहीमा सहकार्य पनि गरेका छौँ। के छ के गर्नु पर्थ्यो यो सञ्चितले, के गर्दैछ अहिले तपाईँ हुँदा को एउटा सञ्चितलाई अहिले त यो घटो भन्दिनँ म, होइन? किनभने एउटा सब काम गर्ने क्षमता पनि सबैको आफ्नो ठाउँमा रहन्छ, फेरि व्यस्तताको पनि आफ्नो एउटा ठाउँ छ। अहिले फेरि स्टुडेन्टहरू यति धेरै बढ्नुभएको छ कि अब सबैलाई समेट्नु पनि गाह्रो पनि होला। र के सञ्चितले गर्नुपर्ने के थियो र अहिले के गर्दैछ जस्तो लागिरहेछ तपाईँलाई?
म यसको पृष्ठभूमिमा अलिकति सन्सिक कसरी स्थापना भयो, 2004मै सन्सिक स्थापना भएको हो सनमुन युनिभर्सिटीमा।
हजुर। ए ओके ओके, हजुर
तात्कालीन त्यति बेला जनार्दन लामिछाने हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, अहिले काठमाडौँ युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ।
हजुर, ओके,
र त्यति बेला चाहिँ हामी भेला हुनलाई पनि एकदमै गाह्रो थियो कोरियामा, होइन? कहाँ को छौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन थियो। याहुको ग्रुप मेल मार्फत चाहिँ हामी चाहिँ कम्युनिकेसन गर्थ्यौँ। अहिलेको जस्तो यो फेसबुकहरू त्यति एकदमै एक्टिभ रूपमा सञ्चालन भएको अवस्था थिएन।
हजुर हजुर
त्यसैले अब एकअर्कालाई भेट्ने, दसैँ मनाउने, तिहार मनाउने, होइन, चाडपर्वहरू मनाउने हिसाबले सन्सिकको स्थापना भयो। त्यति बेला लगभग 15-20 जना विद्यार्थीहरू जम्मा भएर सनमुन युनिभर्सिटीमा स्थापना भएको हो।
हजुर हजुर हजुर।
र त्यसको दोस्रो कार्यकालदेखि चाहिँ म लगातार रूपमा चाहिँ म आफू पढुन्जेलसम्म, सभापति हुन्जेलसम्म अथवा त्यसपछि पनि म सन्सिकमा आबद्ध रहिरहेँ कुनै न कुनै हिसाबले। त्यसैले त्यति बेला चाहिँ हाम्रो मुख्य उद्देश्य विद्यार्थीहरूलाई बढी इन्फर्मेसन दिने, सूचना दिने, कहाँ विद्यार्थीहरू छन् भनेर हामी एउटा भेला हुनको लागि एउटा माध्यम भनौँ न, एउटा प्लेटफर्म चाहिँ सन्सिक बनेको थियो। र म आफै पनि सातौँ कार्य समितिको सभापति हुँदाखेरि हामी जम्मा जम्मी 100 जना 200 जना जति विद्यार्थीहरू हुन्थ्यौँ त्यति बेलाको अवस्थामा, र भेला हुन पनि गाह्रो थियो।
ए त्यो उसमा हुनुहुन्थ्यो तपाईँहरू
र मैले आफूले बनाएको एजेन्डा नै त्यो थियो।
अहिले?
त्यति बेला चुनावमा म उठ्दाखेरि म 200 जना विद्यार्थी चाहिँ अधिवेशन गर्दाखेरि चाहिँ म जम्मा गराउँछु भनेर।
ओके ओके।
र अहिले त विद्यार्थीको फ्लो एकदमै बढिसक्यो, यसको
अहिले अस्ति हाम्रो डाटा अनुसार कुरा गर्दाखेरि 16देखि 20को बिचमा छ भन्ने कुरा भइरहेको थियो।
20,000 जति पुगेको छ। हो।
अनि अहिले चाहिँ जस्तो अहिले के छ भने मैले पनि देख्दाखेरि चाहिँ अधिकांश धेरै चाहिँ समस्यामा स्टुडेन्टहरू पर्नुहुन्छ, होइन? यो त तपाईँहरूलाई पनि थाहा छ, किन तपाईँ पनि त्यही बेसबाट आउनुभएको र म त त्यो स्टुडेन्टको बेसबाट आएको होइन, हामी त G2G गभर्मेन्टबाट आयौँ, होइन, डाइरेक्ट रूपमा। तर के छ भने अहिले चाहिँ के छ भने मैले पनि देख्दाखेरि चाहिँ स्टुडेन्टहरू म्याक्सिमम् अलिकति समस्यामा परेको या भाषा नजानेर हुन्छ या कामको नपाएर कामको जोखिमपूर्ण कामहरूले गर्दा हुन्छ या इलिगल कामले गर्दा हुनसक्छ, अहिले अलिक देखिँदैछ। फेरि जति धेरै बढ्दै गयो समस्याहरू पनि बढ्छ त्यो, किनभने त्यो स्वत हुने कुरा नै हो। अहिले सञ्चितले त्यहाँसम्म ध्यान नदिएको देखिन्छ जस्तो लाग्छ, तर फेरि सबैजना स्टुडेन्ट नै हुनुहुन्छ, उहाँहरू पनि कामै गर्नुपर्ने हुन्छ, होइन? त्यो एक त त्यो हिसाबले पनि हो।
अब यस्तो छ, सन्सिकको कार्यकाल 1 वर्षको छ है।
के भन्नुहुन्छ यस कुरालाई? हजुर हजुर।
यो 1 वर्षको बनाउनु पनि कारण छ। त्यति बेला हामी अब सबै रिसर्चमा चाहिँ फोकस्ड हुनुपर्ने, 1 वर्षभन्दा 2 वर्षको कार्यकाल राख्यो भने चाहिँ यता पढाइलाई चाहिँ ह्याम्पर हुने भयोले 1 वर्षको कार्यकाल राखौँ भनेर विधानमा पनि हामीले धेरै बहस हुँदा हुँदै पनि 1 वर्ष नै राख्यौँ।
हजुर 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 हजुर।
किनकि एउटै व्यक्ति चाहिँ 2-3 वर्षसम्म सभापति हुँदाखेरि चाहिँ उसको आफ्नो पढाइलाई प्राथमिकता नहुन सक्छ भन्ने कुरा पनि रह्यो त्यति बेलाको अवस्थामा। र अहिले पनि त्यही नै हो। र संस्था भनेको चाहिँ मलाई के लाग्छ भने सन्सिकले हेर्ने कुरो पनि छ, तर त्यो संस्थामा मेम्बर बनेर त्यसबाट मैले के बेनिफिट लिने भन्ने कुरो पनि छ है। अब विद्यार्थीहरू यहाँ आइसकेपछि म त्यो संस्थामा आबद्ध हुने कि नहुने, अथवा आबद्ध भइसकेपछि अनि त्यहाँ गएर भोइस रेज गर्ने हो।
हजुर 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 एकदम।
म मेम्बर बनेको प्रिभिलेज त त्यहाँ हुन्छ नि त। सन्सिकको मेम्बर बनिसकेपछि मैले यो यो अधिकार पाउँछु भन्ने कुरा चाहिँ विद्यार्थीले गएर त्यहाँ भन्न सक्छन्।
हजुर हजुर।
अब मेम्बरै नबनिकन सन्सिकले मलाई हेरिदिनुपर्छ भन्ने कुरा पनि त्यो अलिकति रहेन। यद्यपि यो सामाजिक संस्था भएकोले गर्दाखेरि सन्सिकले समेट्नु पर्ने हो, तर अब अहिले हाम्रो पालामा भनौँ न, म पढ्दाखेरि चाहिँ कन्सल्टेन्सी मार्फत आउने भन्ने कुरो थिएन, होइन?
थिएन।
आफैले प्रयास गरेर आफ्नै चिनजानको माध्यमबाट अथवा स्कलरसिपमा पर्सनल्ली आफैले एप्लाई गरेर आउने गर्थे यहाँ।
हजुर
तर अहिले त कन्सल्टेन्सी मार्फत चाहिँ अब यो भनौँ न मासमा चाहिँ विद्यार्थीहरूलाई ल्याउने कामहरू भइरहेछ नि। अब यसले गर्दा पनि विद्यार्थीहरूको समस्या चाहिँ बढ्यो, सङ्ख्या बढिसकेपछि अभियसली बढिहाल्यो।
हजुर हजुर।
अब यहाँको एजुकेसनको क्वालिटी कस्तो छ, कुन युनिभर्सिटीमा पढ्नुपर्छ, जबको चाहिँ ग्यारेन्टी छ कि छैन, होइन, प्राइम उद्देश्य भनेको पढ्ने हो कि काम गर्ने हो भन्ने कुराहरू पनि रहन्छ। म नेपाली अहिले यङ विद्यार्थीहरू विदेशमा गएर पढ्नुलाई चाहिँ म यसलाई अन्यथा लिँदिनँ। यो फ्लो चाहिँ रहिरहन्छ नै, किनकि अवसरको खोजीमा मान्छेहरू जहाँ पनि जान्छन्।
एकदम एकदम।
तर यसरी आउने कुरालाई मैले नेगेटिभ रूपमा लिएको छैन। तर यहाँ आइसकेपछिको समस्याहरूको बारेमा चाहिँ अब अलिकति यो सङ्ख्यात्मक रूपमा चाहिँ बढी भइसकेपछि, भल्युम बढी भइसकेपछि समस्या पनि धेरै देखिएको हो।
हजुर।
र सन्सिक पनि आफ्नै दायरा छ, सीमितता छ होइन। विद्यार्थीहरू आफैले चाहिँ रिसोर्सेसहरू कम छ, पढिरहेको अवस्थामा चाहिँ संस्था चलाउनु परिरहेको छ। त्यो भएले अलिकति केही कमी कमजोरीहरू भएको होला।
तपाईँले यो कुरालाई एड पनि गरिदिइहाल्नुभयो सायद। जो जो स्टुडेन्टहरू आउन चाहनुहुन्छ, विद्यार्थीहरूले तपाईँ यो हेर्दै गर्दाखेरि उहाँलाई यो कुरा पनि बुझेर आउनुपर्छ भन्ने एउटा तपाईँले ज्ञान दिनुभयो कि कुन होइन कुन कुन ठाउँमा कस्तो शिक्षा पाइन्छ र कामको अवसरहरू के कस्तो छ भन्ने कुरा दिनुभयो।
हो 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 हो
त्यो पक्कै पनि स्टुडेन्टहरूलाई त्यो हेर्नुहुन्छ होला, तपाईँहरूलाई त्यो एउटा सजेसन पनि भयो। यो बारेमा पछि कुरा गर्न पनि सकिन्छ होइन।
हो,
यसको अवसर फेरि यो होइन, अवसर पनि धेरै नै छ तपाईँ जस्तो होइन।
छ एक्ज्याक्टली।
यसको बारेमा पनि अलिकति थोरै भनिदिनुहुन्छ कि?
अवसर भनेको अब कोरिया जस्तो कन्ट्रीमा आउँदै गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज नै हो पहिलो कुरो है।
हजुर हजुर हजुर
ल्याङ्ग्वेजमा चाहिँ आफू कम्पिटेन्ट हुनु पर्यो होइन।
हजुर
आउनुभन्दा अगाडि नैदेखि नै सुरु गर्ने अथवा यहीँ आइसकेपछि पनि अब कोर्स चाहिँ उहाँहरूले आउने बित्तिकै मलाई लाग्छ कोरियनमा पढ्नुहुन्न होइन, इङ्ग्लिसमा अथवा नेपालीमा। आजभोलिको केही युनिभर्सिटीले जो कन्सल्टेन्सीबाट चाहिँ आइरहेका छन् उहाँहरूलाई चाहिँ इङ्ग्लिसमा चाहिँ छुट्टै करिकुलम, छुट्टै कोर्स बनाएर पढाइरहनु भएको छ मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर बाहिर लिनुपर्छ
त्यो कारणले गर्दाखेरि पनि हो। यहाँको चाहिँ अब युजली कोरियन युनिभर्सिटीहरूमा कोरियनमै क्लास हुन्छ। मैले आफूले ब्याचलर्स पढ्दाखेरि मैले सबै कोरियनमा पढेको होइन, कोरियनमा इक्जाम दिएको हो।
कोरियन। हजुर हजुर हजुर।
त्यसैले कोरियनमा अब पढ्यो भने त भाषा त यसै पनि राम्रो हुन्छ नि त पछि। तर त्यो अवसरबाट अलिकति केही वञ्चित भएको हुनसक्छ। आउने बित्तिकै कोरियनमा पढ्न गाह्रो पनि हुन्छ, मलाई पनि च्यालेन्जिङ थियो। तर दुइटै फाइदा बेफाइदा छ। ल्याङ्ग्वेज चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरो हो मेरो चाहिँ। कोरिया बसुन्जेल फाइदा अवसर लिनको लागि ल्याङ्ग्वेज राम्रो हुनुपर्छ भन्ने कुरो हो।
कोरियामा अवसरको लागि ल्याङ्ग्वेज एकदम प्रायोरिटी दिनु पर्यो त्यो कुरालाई।
र अब यो देश आफैमा अब कानुनी रूपमा चाहिँ धेरै कानुनमा चलेको हो होइन।
हजुर हजुर
आफ्नै किसिमको नियम छ, विदेशीहरूलाई हायर गर्ने नियम छ, आफ्नो इमिग्रेसनको नियमहरू छ, कम्पनीको नियमहरू छ। त्योभन्दा बाहिर गएर उनीहरूले चाहिँ हायर गर्न सक्दैन यहाँको म्यान पावर, विदेशी म्यान पावरहरूलाई होइन। एउटा सर्टेन क्राइटेरिया छ, पोलिसी छ इमिग्रेसनको। त्यो भएले गर्दाखेरि पनि जब मार्केट चाहिँ उनीहरूलाई अलिकति, विदेशी विद्यार्थीहरूलाई अलिकति गाह्रो र कम्पिटेटिभ भएको पनि हुनसक्छ। यद्यपि अब नेपालीहरूको जनसङ्ख्या नै अहिले 1 लाख पुगिसक्यो होइन।
हजुर एकदम
अब नेपाल कोरियाको रिलेसनसिप पनि पहिलाको भन्दा अहिले नयाँ आयामबाट सुरु भइरहेको छ। नेपालमा चाहिँ कोरियाको बारेमा धेरै होइन चर्चा चल्ने, कोरियन वेभ होइन, इभन अब एक्सचेन्जहरू, ट्रेड एक्सचेन्जदेखि लिएर धेरै व्यापारिक अब आदान प्रदानहरू धेरै हुन थालेको अवस्थामा चाहिँ नेपाली कम्पनीहरू त छैन, अहिले भर्खरै भर्खरै रेमिट कम्पनीहरू भयो होइन।
भयो भयो
अब रेमिटमा चाहिँ जब पाइरहेछन् विद्यार्थीहरूले पार्ट टाइम भए पनि होइन।
एकदम एकदम म्याक्स।
त्यो पनि एउटा अवसर हो नि त एक हिसाबले हेर्दाखेरि।
हजुर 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 हजुर।
पहिला थिएन, हाम्रो पालामा त्यस्तो थिएन। अब रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टमा पनि पार्ट टाइम अब इमिग्रेसनले चाहिँ अलाउ गरेको समय अवधिभर काम गर्न मिल्ने त्यस्तो अवसरहरू अहिले पनि आइरहेको छ, नआएको चाहिँ छैन। र कोरियन गभर्मेन्टको तर्फबाट पनि अलिकति लचिलो बनिरहेको जस्तो देख्छु मैले विद्यार्थीहरूलाई यहाँ ल्याउनको लागि।
हुन्छ, यो सन्सिक र को प्रेसिडेन्ट रहेर काम गर्दै गर्दा तपाईँ यहाँको एजुकेसन मिनिस्टरबाट एम्बेसडरको रूपमा पनि एक वर्ष जति काम गर्नुभयो, अनुभव तपाईँको छँदैछ। यो एजुकेसन पार्टलाई अलिकति उता अब पर राख्दै यता यता म यता लाग्न चाहियो।
ठिक छ,
तपाईँ 2010बाट 2015सम्म दुई कार्यकाल महासचिवको रूपमा रहनुभयो एनआरएनमा होइन, दुई कार्यकाल तपाईँ महासचिवको रूपमा रहनुभयो।
एनआरएन कोरियाको हो,
त्यहाँ एकछिन जाउँ न, पसौँ न। अब तपाईँ अब फेरि तपाईँ संरक्षक पनि हुनुहुन्छ होइन, यो एनआरएनको संरक्षक पनि हुनुहुन्छ, तपाईँ आइसिसी सदस्य पनि भइसक्नुभयो केन्द्रको होइन, प्रवक्ता पनि हुनुभयो।
ठिक छ। हो, आइसिसी प्रवक्ता
त्यस पछाडि अस्ति अधिवेशन हुँदै गर्दा तपाईँको सचिवमा पनि नाम आएको थियो भन्छु, हामीले सुनिरहेको थियौँ, तपाईँ सचिवमा को नाम आएको थियो केन्द्रमा भनौँ न, तपाईँको सचिवकोमा आएको थियो, तपाईँ जानु भएन भन्ने कुरा पनि आयो।
केन्द्रमा।
अनि फेरि त्यहाँ यो विभाजन हुँदै गर्दाखेरि यो विगत केही समयदेखि तपाईँको अहम भूमिका विभाजनमा होइन कि यसलाई मिलाउनुपर्छ भन्नेमा अहम भूमिकामा रहनुभयो। तपाईँ यो एकाता महाधिवेशन एकाता संयोजकको मेजर 5मा बसेर पनि काम गर्नुभयो होइन, केन्द्रमा रहेर काम गर्नुभयो। यो पहिलाकोमा जाउँ न, तपाईँ फेरि एउटा कुरा एड पनि गर्न चाहेँ। मैले तपाईँलाई 2014तिर मैले तपाईँलाई देखेको, भनौँ न, तपाईँ कतै प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो, होस्ट गर्दै हुनुहुन्थ्यो, तपाईँ राम्रो होस्ट पनि गर्नुहुन्छ प्रोग्रामहरूदेखि लिएर होइन। यो विशेष गरी यो के भन्छ तपाईँ यसलाई के भन्छ, कर्पोरेट हाउस कि यस्तै के यो टाइपको तपाईँको चाहिँ अलिकति प्रेजेन्टेसनहरू र होस्टहरू मैले देखिरहेको छु। त्यसमा चाहिँ मैले तपाईँबाट केही त्यसबाट भनौँ न यसरी नै गरिँदो रहेछ है भन्ने हिसाबले मैले नोटिस पनि गरेँ। अनि त्यो अब यो म के पहिले र अहिले त भन्न चाहन्न, किनकि अब यो हुँदै गर्दा तपाईँको कार्यकालमा कस्तो रह्यो?
एनआरएन कोरियाको
15सम्म, 10देखि 15सम्म। यति भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के छुट्याउँछु, जब तपाईँहरूले एनआरएन कप राख्नुभएको थियो, त्यहाँ म आफैले पनि टिम लगेर पार्टिसिपेट भएको थिएँ होइन, आयोजक टिमबाट तपाईँहरूको टिमबाट म विनोद दाईसँग भएको थियो।
हो।
त्यो कार्यकाल तपाईँहरूको कस्तो रह्यो?
अब यसमा म व्यक्तिगत रूपमा म एनआरएनमा किन आएँ, कसरी आएँ भन्ने कुरा तपाईँले जुन निकाल्नुभयो, सन्सिकमा रहेर एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दाखेरि यहाँको समाजमा त्यति बेला एकदमै चर्चामा रहेको एनआरएन होइन, 2003मा स्थापना भए पनि कोरियामा 2006मा स्थापना भएर एकदम नेपाल सरकारले मान्यता दिएको संस्था भन्ने हिसाबले चाहिँ धेरै अब यसको चाहिँ एक्सपान्सन भइरहेको थियो, अभियान चाहिँ नेटवर्क चाहिँ यसको सञ्जाल चाहिँ एक्सपान्सन भइरहेको थियो विश्वभरि।
हजुर। हजुर हजुर। दिएको संस्था। हजुर
त्यही क्रममा चाहिँ कोरियामा पनि अब अलिकति सामाजिक मान्छे म आफै पनि भएकोले गर्दाखेरि सामाजिक क्षेत्रमा काम गर्ने अनुभव भयो।
हजुर हजुर।
सुरुमा चाहिँ मलाई कोरियामा आएर कोरियनहरूसँगै मेरो बढी सङ्गत हुन्थ्यो। अनि आफ्टर अल मैले यसो सोचेँ, म त नेपाली समाजकै मान्छे हुँ, नेपालको समाज चिन्नुपर्छ, नेपालीहरूको माइन्डसेट चिन्नुपर्छ भन्ने हिसाबले पछि चाहिँ म अनि नेपाली समाजमा बिस्तारै लाग्न थालेँ।
हजुर हजुर।
सन्सिकमा आएँ, सन्सिकपछि अनि एनआरएनमा पनि आएँ। र यो चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपले हेर्दाखेरि मेरो व्यक्तित्व विकास गर्ने चाहिँ एउटा ठुलो अवसर लाग्यो मलाई चाहिँ एनआरएन कोरियामा रहेर काम गर्दा अथवा सन्सिकमै रहँदाखेरि पनि विभिन्न प्रकारका चाहिँ नेपाली माइन्डसेट होइन, नेपालीहरूले कसरी काम गर्छन्।
हजुर, एकदम एकदम। हजुर हजुर हजुर।
अब हामी त्यति बेला त भर्खर भर्खर सिक्दै त थियौँ, नेपालमा पनि अब संस्थागत रूपमा मान्छेहरूले कसरी काम गर्दो रहेछन् अथवा त्यही कुरा चाहिँ यहाँ रेप्लिकेट भइरहेछ कि अथवा विदेशमा चाहिँ केही फरक छ कि भन्ने कुराहरूको बारेमा गहन रूपमा चाहिँ बुझ्ने एउटा अवसर मिल्यो जस्तो लाग्छ मलाई। अब संस्थागत रूपमा चाहिँ त्यति बेला भर्खरै सुरु भएकोले अभियान एकदम उत्कर्षमा थियो।
थियो।
एनआरएन संस्था, एनआरएन भन्ने संस्था नेपाल सरकारमा दर्ता भइसकेको थिएन, 2015मा दर्ता भएको हो।
ए ए ए
एनआरएन गैरआवासीय नेपाली ऐन बनेर त्यसपछि 2015मा दर्ता भएको हो।
ओके ओके।
त्योभन्दा अगाडि चाहिँ संस्था चाहिँ स्थापना भइसकेको थियो, तर विभिन्न देशहरूमा सञ्चालन भइरहेको थियो। आइसिसीले आफ्नै हिसाबले चाहिँ फङ्सन गरिरहेको थियो। र त्यही सामाजिक, अब यसलाई चाहिँ म दुई तिनवटा कुराहरू, अब यसको संस्था जन्मिसकेपछि यसको आफ्नै उद्देश्य हुन्छ होइन। अब एनआरएनले चाहिँ सुरुवातमा चाहिँ यो नेपालसँग जोड्ने, विदेशमा भएका नेपालीहरूलाई नेपालसँग जोड्ने भन्ने अभियान मार्फत चाहिँ स्थापना भएको हो।
हजुर जोड्ने।
त्यसका अतिरिक्त हामीले विदेशमा रहँदा रहँदै अब हाम्रो नेपालको बारेमा कल्चरल प्रमोसन गर्ने होइन, भाइचारा अभिवृद्धि गर्ने, नेपालीहरूकै बिचमा पनि नेपालीहरूलाई यहाँ समस्या पऱ्यो भने समाधान गर्नको लागि अहम भूमिका खेल्ने भन्ने उद्देश्यहरू नै हो यो एनआरएनको। अझ सकिन्छ भने चाहिँ यो अब कोरियाको हकमा चाहिँ त्यो नहुन सक्छ, युएस अथवा अस्ट्रेलिया, युकेतिर चाहिँ अलि तेस्रो जेनेरेसनका नेपालीहरू, सेकेन्ड जेनेरेसनका नेपालीहरू भइसकेको ठाउँमा चाहिँ अझै अर्कै खाले अभियान पनि थियो क्या, उहाँ नेपालीहरूलाई, सेकेन्ड जेनेरेसन नेपालीहरूलाई चाहिँ नेपालसँग जोड्ने भन्ने कुराहरू पनि थियो।
हजुर हजुर, एकदम। आप्रवासमा रहेको नेपालीहरूलाई आफ्नो देशसँग जोड्नुको लागि एउटा पुलको काम गर्ने भन्नुपर्ने उयो भनिन्छ भने
जोड्नु पुलको काम गर्ने, अझै भनिन्छ भने एनआरएनको सङ्ख्या नै घटाउँ, किन विदेश आउने बनाउने हामीले भन्ने कुराहरू पनि थियो।
त्यो पनि भयो।
त्यो अभियानको रूपमा चाहिँ उहाँहरूले उपेन्द्र महतोहरूले चाहिँ स्थापना गर्नुभएको, त्यही अन्तर्गत कोरियामा पनि स्थापना भयो र म आफू दुई कार्यकाल महासचिवको रूपमा काम गर्ने अवसर मलाई मिल्यो।
हजुर हजुर।
अब
एउटा कुरा के भनिदिनु भने यसमै अहिले भनिन्छ सुनिन्छ, के भन्छ भने साथीहरू कुरा गर्नुहुन्छ, एनआरएन भनेको चाहिँ नेपाली नागरिकता त्यागे पछाडि आप्रवासमा रहनु भएको नेपाली दाजुभाइहरूले को लागि हो त्यो संस्था त्यो भन्ने कुरा छ होइन। अनि अब म पनि लगभग 2013बाट यहीँ छु, अलिक लामै समय भयो एक हिसाबले भन्ने हो भने अझै छु, अब अझै कति लम्बिने हो त थाहा छैन। भन्दै गर्दाखेरि अब विदेशी हामी नेपाली नागरिकता त हामीले त्यागेको छैनौँ, पासपोर्ट त त्यागेको छैनौँ। अनि भन्ने पछाडि साथीहरू भन्नुहुन्छ अब त्यो नेपाली नागरिकता भएको साथीहरू चाहिँ एनआरएन होइन भन्ने खालको एउटा तर्क पनि छ होइन, कुरा आउँछ नि, यो चाहिँ अलिकति यस्तो खालको हो नि त भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ या सम्झाउनुहुन्छ?
यो यसमा मेरो एक्ज्याक्टली म मान्छु त्यसलाई, र मेरो अहिले एनआरएनमा अब परिवर्तन हुनुपर्ने कुरा पनि यो हो भन्छु म चाहिँ। एनआरएन भन्ने संस्था जस्तै मैले अघि भने 2003मा स्थापना भयो, यसको नाम चाहिँ गैरावासीय नेपाली सङ्घ भन्ने रह्यो।
भयो। हजुर।
2015मा चाहिँ नेपाल सरकारले चाहिँ ऐन बनाउँदाखेरि गैरावासीय नेपाली ऐन भनेर चाहिँ त्यही गैर आवासीय नेपाली ऐन, गैर आवासीय नेपाली नै नाम दिइयो।
नेपाली हजुर हजुर।
र यो गैर आवासीय नेपाली ऐनले चाहिँ के गरिदियो भने दुइटै नेपाली नागरिकता त्यागेका व्यक्तिहरू पनि नेपाली नागरिकता भएका व्यक्तिहरू पनि सार्क मुलुक बाहेक अन्य देशमा चाहिँ 2 वर्षभन्दा बढी बसेका छन् भने सबै चाहिँ एनआरएन नै हुन् भनेर एकमुष्ट रूपमा हालिदिए उनीहरूले।
एनआरएनए भन्ने। हजुर।
र अहिले ऐनमा चाहिँ अहिलेको वर्तमान जेन्जी आन्दोलन पछिको सरकारले चाहिँ यसलाई चाहिँ अलिकति गम्भीर रूपमा हेरिरहेको छ कि जस्तो पनि लाग्छ। र मलाई पनि लागेको विषय चाहिँ अहिले हामीले अधिकार खोज्छौँ नि, जस्तै एनआरएनको बारेमा चाहिँ अस्ति पनि मलाई आयो कि आएन यहाँको एनआरएनहरूमा थाहा भएन, सरकारले सुझाव मागिरहेको छ अहिले ऐन परिवर्तन गर्नको लागि, संशोधन गर्नको लागि।
Okay okay.
कस्तो खाले सुझावहरू चाहिँ अब दिनुभएको छ अथवा यहाँसम्म आएको छ कि छैन, त्यसको बहस भएको छ कि छैन मलाई थाहा छैन।
हजुर हजुर।
किनकि यो एकदमै अहिले चाहिँ अब यो छुट्टिनुपर्छ जस्तो लाग्छ है, किनकि गैर आवासीय नेपाली भन्ने नाम अब जता राखे पनि जे राखे पनि केही भएन।
छुट्टिनुपर्छ जस्तो लाग्छ। भएन।
जस्तै अहिले सम्पत्ति नेपालमा चाहिँ राख्ने अथवा किन्ने होइन, पुस्तान्तरण, अब बाउ बाजेको सम्पत्ति चाहिँ अब सन्तति लिने कुराहरू जो आइरहेछ नि नेपाली नागरिकता त्यागेका व्यक्तिहरू, उहाँहरूको अधिकार छुट्टै छ।
हजुर हजुर।
जस्तै अमेरिकादेखि लिएर अहिले डायस्पोरा नेपाली भनौँ न, युरोपतिरका अब सेकेन्ड जेनेरेसन उहीँ बस्नुभएका लामो समय, इभन कोरियामा पनि अहिले त सङ्ख्यात्मक रूपमा भइसकेको छ यहाँको नागरिकता लिएका व्यक्तिहरू, उहाँहरूको इस्यु फरक छ होइन, यो टोटल्ली फरक छ।
विशेष गरी युरोपतिर भनौँ न। अब हजुर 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 हजुर।
एउटा भावनाले हामी चाहिँ नेपालीलाई जोडौँ भनेर स्थापना भयो यो संस्था, तर अब सिस्टममा गएर यो संस्था चल्नको लागि चाहिँ मलाई लाग्छ यसलाई दुई तरिकाले चाहिँ ऐन नै दुईटा बनाउँदा हुन्छ जस्तो लाग्छ मलाई सरकारले चाहिँ।
हजुर। जस्तै सँगै बसेर काम गर्नुको लागि सकिन्छ, तर डिफ्रेन्ट ऐनको रूपमा कि त्यो।
हो, मैले यसलाई भन्न खोजेको चाहिँ 80 लाख नेपालीहरूको प्रतिनिधित्व गर्छौँ भनेर एनआरएनका नेतृत्वहरूले भन्नुहुन्छ नि, तर त्यो 80 लाख नेपालीहरूको चाहिँ सबैको एजेन्डा चाहिँ फरक छ, मुद्दा फरक छ।
हजुर हजुर, मैले
किनकि हामी नेपाली नागरिकता बोकेका नेपालीहरूको एजेन्डा नै फरक छ होइन, विदेशी नागरिकता बोकेका नेपालीहरूको एजेन्डा नै फरक छ।
फरक छ। हो, उहाँहरूको फरक छ। हो।
र स्पेसल्ली विदेशी प्र्याक्टिसमा पनि डायस्पोरालाई चाहिँ दुईटा रूपमा भनौँ न, एउटा चाहिँ अब नेपाली ओरिजिनको चाहिँ विदेशी अथवा नेपालमा जन्मनुभयो, नेपाली नागरिकता त्याग्नुभयो, विदेशी नागरिकता, हाम्रो डुअल सिटिजनसिपको चाहिँ अवधारणा नभइसकेपछि चाहिँ, दोहोरो नागरिकताको अवधारणा नभइसकेपछि नेपाली नागरिकता त्यागेपछि उहाँहरू विदेशी नै हुनुभयो र विदेशी सरह नै उहाँहरूलाई चाहिँ राखेर नेपाल सरकारले यद्यपि अब एनआरएन ऐन ल्याएर चाहिँ उहाँहरूलाई राजनीतिक बाहेक अरू अधिकार दिने भनेको छ, तर अरू अधिकार दिँदा पनि त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयनको पाटोमा चाहिँ अझै गम्भीर त्यहाँ चाहिँ जटिलताहरू आइरहेको छ।
त्यो दोहोरो नागरिकता छैन हाम्रो त, विदेशी नै हुनुभयो। अरू अरू दिएको। हजुर।
त्यो कारणले गर्दाखेरि पनि यो ऐन चाहिँ स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र अरू नेपालीहरू जो छन्, प्रवासी नेपालीहरू, अस्थायी रूपमा बस्ने नेपालीहरू, उहाँहरूको लागि एउटा साँच्चै साझा संस्था चाहिएको हो भने चाहिँ अब एनआरएनले यो कुरो बुझ्न जरुरी छ कि एनआरएन उहाँ त्यो साझा संस्था बन्न सकोस् कि अर्कै संस्था बनोस् नेपाली नागरिकता त्यागेकोहरूको लागि, होइन, कि चाहिँ अब एनआरएन भन्ने चाहिँ त्यो नेपाली नागरिकता त्यागेकोहरूको चाहिँ संस्था बनोस् अथवा यो अर्को संस्था चाहिँ नेपाली ओभरसिज नेपाली भनेर भन्छौँ नि हामी, विदेशमा बस्ने नेपाली।
प्रवासी।
यो विदेशमा पनि प्र्याक्टिस त्यही छ। जस्तै नेपाली जनता, नेपाली नागरिक भनिसकेपछि त्यो नागरिकले पाएको अधिकार चाहिँ होइन, नेपालमा बस्ने नागरिक होस् अथवा विदेशमा बस्ने नागरिक हो, एउटै हुनुपर्छ,
तपाईँ यो भन्दै हुनुहुन्छ कि अब दुइटालाई छुट्याम,
छुट्याउनुपर्छ, सरकारले छुट्याउनुपर्छ भन्छु म चाहिँ।
छुट्याए पछाडि चाहिँ अब उहाँहरूको माग मुद्दा डिफ्रेन्ट छ। जो
हो, एक्ज्याक्टली, पासपोर्ट त्याग्नु भएको
पासपोर्ट त्याग्नु भएको छ उहाँहरूको होला सम्पत्तिको कुरामा होला, कल्चरको कुरामा होला, आउन जाउन अब के भन्छ नेपाल आउन जानेदेखि लिएर भिजाको कुराहरूमा उहाँहरूको छुट्टै माग छ।
भिसाको कुरामा
अब हाम्रो पासपोर्ट भएकोहरूको हाम्रो अलिकति डिफ्रेन्ट सेक्टरको माग छ, किनभने हाम्रो बिमाहरूको कुरा हुन्छ, हाम्रो जोखिम वहन गर्ने कुरामा, अब स्वास्थ्यको कुराहरूमा, हाम्रो अब यहाँबाट रेमिटेन्स पठाउने कुरामा सवालमा हामीलाई त्यो अर्को सहुलियतको के दिन्छ कि दिन्छ सरकारले हेर्छ कि भन्ने हामीलाई डिफ्रेन्ट कुरा हुनसक्छ।
हो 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 हो।
यो डिफ्रेन्ट कुरा हुन त भयो, अब यसलाई कसरी छुट्याउन सकिन्छ त यो त फेरि होइन?
होइन, मैले भनेको चाहिँ विदेशमा पनि जस्तै आफ्नै देशको नागरिक जो विदेशमा बसेको छ उहाँहरूको एउटा संस्था, जस्तै कोरियाकै इक्जाम्पल लिउँ हामी, ओभरसिज कोरियन भन्ने हुन्छ, त्यो गभर्मेन्ट अन्तर्गत नै दर्ता भएको संस्था छ।
हजुर हजुर।
यहाँसम्म गर्छन् कि उनीहरूले कोरियन सरकारले चाहिँ जस्तै ओभरसिज कोरियन भन्ने एउटा भियतनाममा अथवा नेपालमा कुनै संस्था छ भने त्यहाँ बसेका कोरियन जो कोरियन नागरिकता त्यागेका छैनन्, कोरियन नै छन्, उहाँहरूलाई स्कुल खोलिदिन्छ, यहाँबाट पाठ्यपुस्तक पठाइदिन्छ, उहाँ सरकारले गरिरहेछ त्यसरी क्या, कोरियन सरकारले होइन।
कोरियन नागरिक हुन्छ छैन? ओके ओके।
त्यो त आफ्नै नागरिक हो नि त, आफ्नो नागरिकको संरक्षण गर्नु पर्यो नि त।
हो,
तर यद्यपि फेरि नागरिकता त्यागेको आफ्नो नागरिक होइन भन्ने कुरो चाहिँ होइन, उहाँहरूको भावना फेरि नेपालसँगै छ, उहाँहरूको मुद्दा फरक भयो।
होइन भन्ने कुरा त आएन।
त्यो मुद्दा फरक भएकोले गर्दाखेरि यो अलिकति राजनीतिकरण धेरै आएको एनआरएनमा चाहिँ यो कारणले पनि हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि सबै व्यक्तिहरू एकै ठाउँमा हुनुहुन्छ। अब अलिकति नेपाली नागरिकहरूकै कन्टेक्स्टमा हेर्ने हो भने उहाँहरूको मुद्दा टोटल्ली फरक छ, उहाँहरू अझै पनि नेपालको राजनीतिक उसमै हिँडिरहनु भएको छ, नेपालको राजनीतिक हावा अलिकति चलिरहेछ होइन, त्यो यही संस्थामा पनि त्यो पसिरहेछ। तर नागरिकता त्यागेका व्यक्तिहरूमा चाहिँ त्यो छैन, उहाँहरू राजनीतिक उसबाट वञ्चित हुनुहुन्छ नि त एक हिसाबले, नेपालको राजनीतिक पार्टीमा सदस्यता हुनुहुन्न।
फेरि दाइ फेरि यो एउटा यो भन्दै तपाईँले यो दुइटालाई डिफ्रेन्ट गर्नुपर्छ या हेर्नुपर्छ बेला पनि भयो भन्नुभयो। तर फेरि कस्तो छ भने विभिन्न हामी जहाँ नेपाली छौँ, जुन ठाउँमा छौँ, बसेको छौँ नि, त्यहाँ हाम्रो सायद धेरै संस्था खोल्ने हामी नै छौँ जस्तो लाग्छ नेपालीहरू होइन। भेगको आधारमा, जातको आधारमा हामी खोल्छौँ। इभन अझ एउटा धर्मको आधारमा पनि कता न कता देखिन्छ, तर त्यो माफ गर्नु होला, मैले त्यो भन्नु खोजेको होइन, तर देखिएको छ होइन। क्षेत्रको आधारमा प्रदेश जिल्लादेखि लिएर अब गाविस अझसम्म पुगेको छैन, गाविस नै हुने खालको भइसक्यो देखिरहेको छु। कुनै कुनै साथीहरूले गाविसकै मात्रै तरिकाले चलाइदिनु दिनुभएको छ। यावत संस्था भइसकेको छ नि त, त्यसको लागि त फेरि थप अर्को गर्दा त फेरि
होइन, थप संस्था धेरै हुनुमै नराम्रो पनि होइन मलाई चाहिँ लाग्छ।
हजुर हजुर
अब कोरियामै भनौँ न 80-90वटा, कति 100वटा पनि बढी छ होला होइन संस्था, जिल्लागत संस्था छ, क्षेत्रीय संस्था छ, भेगीय छ होइन, अब जातीय संस्थाहरू छ।
भइसक्यो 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 अँ भइसक्यो अँ क्षेत्रीय छ, जातीय संस्थाहरू छ,
त्यो नराम्रो चाहिँ होइन, त्यसले आफ्नो ठाउँबाट चाहिँ जहाँ मान्छेहरूको चाहिँ भल्युम बढ्न थाल्यो उनीहरूको समस्या पनि बढी हुन्छ र त्यो संस्था मार्फत समस्याहरू समाधान भइरहेछ होइन।
भइरहेको छ।
उहाँहरूको एउटा नजिकको आफूलाई अपनत्व हुने खालको संस्था त जहाँ पनि हुन्छ, त्यो संस्थागत रूपमै नभए पनि मान्छे जमघट गरेर पनि होइन रेगुलरली कार्यक्रमहरू गर्ने पनि भइरहेको हुन्छ।
अँ
म यो संस्था धेरै हुनुमा चाहिँ अब त्यति धेरै ऊ चाहिँ मान्दिनँ, तर एनआरएन जस्ता लिडिङ संस्थाहरूले चाहिँ अब यी संस्थाहरूलाई लिड गर्नुपर्ने हो क्या, तर त्यो अवस्था आइरहेको छैन एनसिसी लेभलमा जाँदाखेरि।
छैन छैन।
किन भन्दाखेरि यो राजनीतिकरणले गर्दाखेरि धेरै। त्यसैले यी सरकारले मान्यता दिएको संस्था त हो, तर यहाँ चाहिँ नेपाल सरकारले अहिले नागरिकताको बारेमा कुरा गर्दै गर्दाखेरि सबैलाई एकै ठाउँमा हालिदिएकोले यो प्रब्लम आइरहेछ क्या अहिले।
हजुर हजुर
नेपाली नागरिकता त्यागेकोलाई पनि एनआरएन भनिदिएछ, नत्यागेकोलाई पनि एनआरएन भनिदिएछ।
हजुर हजुर एनआरएन भन्दै छ।
अब एनआरएन एक्ट बन्दैछ। अझ अर्को कुरा त के हो भने गैर आवासीय नेपाली नागरिकता भनिरहेछ, गैर आवासीय नेपाली नागरिक, नागरिक र नागरिकता, नागरिकता नै दुईटा भयो क्या यहाँ, एउटा नेपाली नागरिकता भयो, अर्को गैर आवासीय नेपाली नागरिकता भयो होइन।
हजुर हजुर अँ
यो नागरिकता दुईटा एउटै देशको जनतालाई दुईटा नागरिकता कसरी दिने हो? जस्तै इन्डियाको प्र्याक्टिस हेर्ने हो भने उनीहरूले एउटा कार्ड दिएको छ, उनीहरूले एनआरएनए कार्ड अथवा एनआरआई कार्ड भनौँ, एनआरआई कार्ड भनेको छ, तर सम्पूर्ण अधिकार उनीहरूले दिएको छ भन्ने सुन्नमा आएको छ।
एनआरएनए एनआरआई कार्ड भनेर उहाँहरूले दिएको छ।
मलाई यद्यपि त्यो धेरै ज्ञान त छैन, तर पनि उनीहरूले ओपन गरेका छन् क्या। हामीले चाहिँ अब नेपाली नागरिकता त्यागेकै छ भने पनि, तर सरकारले अहिले फेरि बन्देज लगाइरहेको छ नि त, नेपाली नागरिकता त्यागेकोलाई नेपालमा आउन नपाउने, इन्भेस्ट गर्न नपाउने, त्यो रोकिरहेछ नि त। यहाँ धेरै कम्प्लिकेटेड कुराहरू आइरहेछ, हामीले त्यो त्यति बुझेका छैनौँ क्या गहन रूपमा चाहिँ।
हजुर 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 यो माथिल्लो तहमा भनौँ होइन।
एनआरएनले माथिल्लो तहमा चाहिँ अहिले किन एनआरएन ऐनको बारेमा बहस चलिरहेछ भन्ने कुरा त अब अहिले नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्नको लागि तपाईँ हामीलाई त नेपाली नागरिक भयौँ, डाइरेक्ट इन्भेस्टमेन्ट जति पनि गर्न पायौँ, तर विदेशीले गर्नु पर्यो भने अहिले सिलिङ राखिदिएको छ कति 5-6 करोड भनेको छ।
अँ हजुर हजुर अँ जति नै पाइयो।
तर एकजना नेपालीले 5-6 करोड लगेर, विदेशीले 5-6 करोड लगेर चाहिँ सुरुमै इन्भेस्ट गर्न सक्छ र सक्दैन, त्यो धेरै ठुलो रकम भयो नि त।
फेरि अर्को कुरा बेचेर फेरि लानु, देश बाहिर लाने कुरा सवालमा त त्यो त झन् उयो नै छ नि।
देश बाहिर लानेदेखि ल्याउने कुराहरूमा चाहिँ एकदम कम्प्लिकेटेड छ होइन। यसमा चाहिँ क्लियर हुनुपर्छ भन्ने कुरो हो मैले कि चाहिँ अब सबैलाई एउटै खाले ल बनाउनु पर्यो होइन, त्यो बनाउनलाई सम्भव छैन। नेपाली नागरिकता त्यागिसकेपछि कि दोहोरो नागरिकताको प्रावधान दिनु पर्यो। र आखिर आफ्टर अल मैले देखेको चाहिँ चाइना पनि त्यही हो जुन विकास भयो, इन्डिया पनि जुन विकास भयो, यो डायस्पोरा स्पेसली हामी अस्थायी रूपमा बस्ने भन्दा पनि अमेरिकामा गएर अथवा युकेमा गएर पश्चिमा देशहरूमा गएर बस्ने डायस्पोराहरूको सङ्ख्या धेरै ठुलो छ र उहाँहरू एकदमै कम्पिटेबल, उहाँहरूको स्किल चाहिँ अब यो भूगोलले नेपाललाई चाहिँ अब अलिकति लिमिटेसन होइन सीमित राखे पनि उहाँहरूको स्किल चाहिँ असीमित छ क्या। ती व्यक्तिहरूलाई कसरी नेपाल फर्काउने भन्ने कुरामा चाहिँ कानुनी रूपमा सरकारले सोच्नै पर्छ। त्यसैले यो गैर आवासीय नेपाली ऐन चाहिँ संशोधन गरेर यसलाई स्पष्ट रूपमा चाहिँ अब नागरिकता त्यागेका नत्यागेकाहरूलाई कुन श्रेणीमा राख्ने भन्ने कुराको बहस गर्नु चाहिँ पर्छ, आवश्यक छ भन्छु म चाहिँ।
एउटै बकेटमा राख्ने कुरा भएन।
यो एकदम इम्पोर्टेन्ट कुरा सम्झाउनु भयो हो नि। एउटै बकेटमा राखेर कुरा गर्दाखेरि त्यो दोहोरो नागरिकता पनि सिर्जना हुने भयो।
हो
फेरि डिफ्रेन्ट हामीले एनआरएनको लागि छुट्टै कार्डको भनौँ, नेपाल सरकारले छुट्टै कार्डको सम्पत्ति किन्न पाउने, के गर्न पाउने, या भिजाको लागि यति वर्षसम्ममा चाहिँ दिने भन्ने एकैचोटि कुरा छ। त्यो कुराहरूमा डिफ्रेन्ट छ। अब हामीलाई त परेन त्यो कुराहरूमा।
हो
यो कुरालाई दुईवटा कुरालाई त हेर्न आवश्यकता छ। तर अब फेरि राखिसकेको छ नि त सबैलाई एकै ठाउँमा काजेको चाहिँ फेरि स्टुडेन्टहरूलाई फरक गरेको छ होइन, स्टुडेन्टहरूलाई मानिरहेको छैन।
हो, स्टुडेन्टलाई चाहिँ मानेको छैन।
किन स्टुडेन्टहरू पनि के छ भने पढाइको सिलसिलामा 8-9 वर्ष 10 वर्ष त जान्छ नि त उहाँहरूको पनि होइन, किनभने होइन त्यो स्थिति छ नि त उहाँहरूको पनि जान्छ त। स्टुडेन्टलाई चाहिँ किन नमानेको त, यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यो नेपाल सरकारले चाहिँ त्यति बेला मानेन, स्टुडेन्ट भयो, त्यसपछि डिप्लोमेटिक मिसनहरूमा चाहिँ काम गर्ने कर्मचारीहरूदेखि लिएर सार्क कन्ट्रीमा रहेका व्यक्तिहरूलाई चाहिँ नराख्ने भनेर भन्यो।
मान्नु पर्थ्यो या मान्नु पर्थेन?
त्यो पनि सायद सार्क कन्ट्रीको चाहिँ अर्कै इस्यु पनि होला। अब अहिले नागरिकताकै इस्यु आउँदाखेरि नागरिकताको इस्युहरू पनि
सार्कको अलिक डिफ्रेन्ट इस्यु छ, स्पेसली इन्डियाको भनौँ न, हामीसँग या उयसमा छ धेरै छ त।
इन्डिया अरू देशको पनि छन्, जस्तै अङ्गीकृत नागरिकता लिनेहरू धेरै छन् नि त त्यहाँ।
हजुर हजुर,
अब यो नागरिकताको इस्यु बनिरहेछ अहिले। गैर आवासीय नेपाली नागरिकता दिइसकेपछि एउटै देशमा नेपालीले चाहिँ दुई खाले नागरिकता पाउने भयो क्या।
पाउने भयो।
त्यो चाहिँ मलाई अलिकति यो संसारमा अलिकति फरक कि चाहिँ दोहोरो नागरिकताको प्रावधान दिनु पर्यो, त्यो पनि जटिल हुनसक्छ नेपालको कन्टेक्स्टमा अहिले। त्यो नहुँदाखेरि चाहिँ नागरिकता भनेको एउटै हुनुपर्छ, तर अरू फेसिलिटी चाहिँ सरकारले चाहिँ विभिन्न अब नियम ऐन कानुन बनाएर चाहिँ, जस्तै मैले अघि भने जस्तै एनआरएनको के अरे इन्डियाको एनआरआई कार्ड दिएर चाहिँ उहाँहरूले इन्भेस्ट गर्नको लागि चाहिँ ओपन गर्नुभएको छ। अघि मैले 6 करोड भने नि, 50 लाखको चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ भनिदियो भने धेरै नेपालीहरू चाहिँ नेपाली नागरिकता त्यागेका डायस्पोराका मान्छेहरू चाहिँ नेपालमा गएर इन्भेस्ट गर्न सक्छन् क्या। अहिले त्यो अवस्था छ। तर 6 करोड लिएर जान त गाह्रो छ नि त।
गाह्रो छ।
त्यो ऐन कानुनमा बाधा अडचनहरू धेरै छ। अब विद्यार्थीलाई नराख्ने कुरो चाहिँ अब यो सायद अब पढ्नलाई गएको नेपाल फर्किने व्यक्तिहरू हुन् अस्थायी रूपमा भन्ने कुरा हो। त्यसो हो भने त विद्यार्थीलाई नराख्ने हो भने त यो अरू इपिएसमा हामी कामदारहरू आएका छौँ, मिडल इस्टमा भएकाहरू पनि अस्थायी नै हुन्, भलै उहाँहरूले पनि थपेर बस्नुहुन्छ, 9-10 वर्ष बस्नु
कोरियाको एनआरएनको कुरा गर्ने भने त सबै अब हामी इपिएसबाट आएको साथीहरू नै ज्यादा बाहुल्यता छ नि, भोटरहरू त हामी नै छौँ नि त, नत्र भने यहाँनिर पासपोर्टै लिएर बस्नुभएको त सायद औँलामा गनिन्छ होला होइन, लगभग त्यो देखिन्छ नि त।
हो। हो
हामी युरोपको कुरा छोडौँ, कोरियाको स्पेसको कुरा गर्ने भने यो कोरिया भनेको त लगभग धेरै त भएको छैन नि। जब इपिएसबाट खोलिए पछाडि तब मात्रामा नेपालीहरूको बाहुल्यता यो अलिक कमाइको हिसाबले यहाँ आकर्षक भनौँ न अहिले पनि छ हुनुभयो, त्यस अनुसार बढ्दै गइरहेको छ।
हो
यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा फरक फरक तरिकाको नेपाली प्रवेश रहेको छ नि त, अनि त्यसलाई कसरी अध्ययन गर्नु त अलिक गाह्रो पर्छ होला फेरि।
हो, मैले त्यही भएर यो क्लियर हुनुपर्छ, सरकारले पनि क्लियर गरोस्। ल एनआरएन भन्ने संस्था नै राख्नु पर्यो होइन, एनआरएन भन्ने नाम नै दिनु पर्यो भने ल ठिक छ, अहिले अस्थायी रूपमा नेपाली नागरिकता नत्यागेका व्यक्तिहरूलाई चाहिँ एनआरएन भन्ने एउटा बास्केटमा राखौँ।
पऱ्यो दिनु पऱ्यो भनिदिउँ, बास्केटमा राखौँ
जो नेपाली नागरिकता त्यागेका छन् उनीहरूको लागि चाहिँ सरकारले छुट्टै एउटा चाहिँ ऐन कानुन मार्फत चाहिँ उहाँहरूलाई पनि नेपालमा चाहिँ जोड्ने अथवा नेपालमा चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट ल्याउने खालका चाहिँ अब नागरिकताका इस्युहरू आइरहेछन्, त्यो कुरो चाहिँ सरकारले तय गरोस् भन्ने कुरो हो क्या मेरो। यसलाई दुइटै बनाउनुपर्छ भन्ने कुरो पनि होइन, सरकारले संस्था नै दुइटा बनाउनुपर्छ भन्ने पनि भएन, तर दुइटैलाई एउटै बास्केटमा राखिदिँदाखेरि चाहिँ यहाँ चाहिँ अधिकार अथवा इन्ट्रेस्टका विषयहरू फरक भयो नि त।
भएन, फरक हुन जान्छ होइन,
फरक भएकोले गर्दाखेरि यो संस्थाले सबै कुरो कभर गर्न सक्दैन जस्तो लाग्छ क्या मलाई यसरी जाँदाखेरि। र यो पनि अहिले भएकोमा पनि एकरूपता छैन। जस्तै हामीले भन्यौँ नि अब युरोपमा चाहिँ अब अस्थायी रूपमै भनौँ न बस्ने नेपाली नागरिकहरू छन्, कोरियामा छन्, यो फरक फरक परिवेश छ नि त सबै ठाउँमा।
छैन छैन।
त्यसमा पनि अलिकति युनिफर्मिटी भनौँ न, एकता एकरूपता ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
यो विभाजन आयो नि एक फेरि गएर एनआरएनमा पनि, यसको के लाग्छ तपाईँलाई? विभाजन आयो भन्दा पनि तपाईँलाई के सोच्नुहुन्छ यसमा?
राजनीतिक कारण अरू छँदै छैन यसमा।
राजनीतिक नै है, अरू छँदैछैन त्यही अब।
यसमा केसम्म भयो भने नेपालको राजनीतिक दलहरूबाटै यो कामहरू भयो क्या, होइन?
हजुर हजुर, हो, यो त यो त यो त हो, यो त हो, होइन होइन।
यो विदेशमा बस्ने नेपालीहरूबाट मात्र होइन कि नेपालमा बस्ने राजनीतिक दलहरूबाटै उनीहरूलाई चाहिँ फन्डिङ गर्ने जो व्यक्तिहरू हुनुहुन्छ विदेशमा आउँदा जाँदा यसो बस्ने, होइन?
एउटा के छ भने नि, नेपाली नागरिकता त्यागेको व्यक्तिहरूले नेपाली अरू सबै काम सामाजिक काम गर्न पाउनुहुन्छ, उहाँहरूले हरेक इन्भेस्ट गर्न पाउनुहुन्छ, तर राजनीति गर्न पाउनुहुन्न। यो चाहिँ सत्यता हो नि त, होइन र?
हो, अहिलेको विद्यमान कानुन अनुसार हो।
यो त सत्यता हो नि त। भनेपछि एनआरएन भनेको चाहिँ के छ भने नेपाली नागरिकता त्यागेको संस्था भन्ने पनि कुरा छ नि त, भन्ने मतलब। तर फेरि राजनीति चाहिँ कसरी त्यहाँ हुन आयो भन्ने क्या।
अब यही विडम्बना छ कतिपय ठाउँमा चाहिँ हामी यहीँ कोरियामा पनि देखिरहेछौँ, यहाँको नागरिकता लिनुभएका व्यक्तिहरू पार्टीका सङ्गठनका चाहिँ सदस्य हुनुहुन्छ होइन।
सदस्यहरू हुनुहुन्छ होइन।
अब यो पार्टीले मोनिटरिङ गर्नुपर्ने हो, फिल्टरिङ गर्नुपर्ने हो, त्यो कसरी गर्नुभएको छ थाहा छैन होइन। अझ कति ठाउँमा त अहिले नेपाल चाहिँ जान नपाउने, पार्टीको अधिवेशनमा जान नपाउने, यहाँ चाहिँ अब दिने फ्री दिने भन्ने कुराहरू पनि गर्नुभएको छ।
नपाउने। फेरि।
मैले भनेको चाहिँ अब हामी पहिलो जेनेरेसनको नेपालीहरू अथवा इभन कति कन्ट्रीमा चाहिँ सेकेन्ड जेनेरेसनसम्म हेर्दाखेरि चाहिँ उहाँहरू नेपालको राजनीतिबाट प्रभावित हुनुहुन्छ केही न केही हदसम्म। विदेशमा गए पनि त्यो खाले माइन्डसेट उहाँहरूमा छ र राजनीतिक अलिअलि घुस्छ नै सङ्घ संस्थाहरूमा। तर इम्पोर्टेन्ट कुरो चाहिँ उहाँहरू पछिका सेकेन्ड जेनेरेसनका नेपालीहरू धेरै छन्, नेपालीहरू हामीले थाहा नभएका जो नेपाली नागरिकता त्यागेका छन् अथवा उहाँको बुवाहरूले नै त्याग्नु भएकोले उहाँहरू अटोमेटिकली विदेशी नागरिक बनेका छन् र उनीहरूलाई चाहिँ नेपालमा कसरी हामीले जोड्ने, फर्काउनै नसके पनि नेपालमा चाहिँ भोलि आफ्नो सम्पत्ति छ, पैतृक एउटा ऊ छ
हजुर हजुर, त्यागिसक्नु भएको छ। अब यस्तो हो नि त फेरि, यो त अर्को नि जटिलता के हुन आउँछ भने फेरि बाबा आमा विदेशी भइसके पछाडि त छोराछोरी त स्वत विदेशी भइहाल्यो नि त होइन र?
हो। तर हाम्रो
अनि उनीहरूलाई अब सिटिजनसिप दिएर फर्काउन सकिन्छ दोस्रो पुस्तालाई?
सिटिजनसिप सकिन्छ नि, इन्भेस्टमेन्टमा कति धेरै नेपालीहरू युएसमा त इन्भेस्टमेन्ट नागरिकता त्यही भनेको मैले, नागरिकता दिन अब अहिले एनआरएनए नागरिकता भनेर दिइएको छ उहाँहरूलाई होइन।
होइन, इन्भेस्टमेन्टमा त सकियो दाइ होइन, नागरिकताको हिसाबमा के छ? यो चाहिँ त्यो डिफ्रेन्ट भयो।
त्यो त्यही त हो, नेपाली नागरिक नै सबै नागरिकता नै दिनुपर्छ भन्ने कुरो होइन कि मैले भनेको टेक्नोलोजीमा यो एनआरएन र डायस्पोराले नै हो क्या देश विकास गर्ने भनेको।
हजुर हजुर।
यति रिसोर्सेसहरू छ कि यति उनीहरूले चाहिँ सिकेका छन् बाहिरबाट, एउटा अनट्याप्ड छ क्या त्यो चाहिँ उनीहरूको चाहिँ स्किललाई चाहिँ हामीले नेपालमा भित्राउन सक्यौँ भने यो नेपाल सरकारले गम्भीर रूपमा सोच्नुपर्छ। अहिले इन्डिया र चाइना पनि त त्यही भएको हो नि त वास्तवमा भन्ने हो भने। उहाँहरूले सबै अब युएसमा जाने, पढ्ने, त्यहीँ चाहिँ बिजनेस गर्ने होइन। कति अब सिलिकन भ्यालीमा हेर्ने हो भने ठुल्ठुलो बिजनेसम्यानहरू चाहिँ इन्डियाकै छन् होइन।
अहिले यस्तो पनि भइसक्यो होइन, अहिलेको जेनेरेसन भनौँ न, अहिले अब हाम्रै भाइ बहिनीहरू या मेरै समकालीन साथीहरू अब जो विदेशमा पढ्नको लागि जानुभयो, सायद उहाँहरू फर्किने मनस्थितिमा हुनुहुन्न। अब जस्तै अस्ट्रेलिया जाने, क्यानाडा जानुहुन्छ, अब युके अमेरिका जानुभएको साथीहरू चाहिँ कोरिया सम्बन्धमा के छ भने फर्किहाल्नुपर्छ भन्ने एउटा छ। किन कसरी थाहा पाउँदो रहेछ भने मैले अब्जर्भ गरेको मेरो भाइ बहिनीहरू पनि अस्ट्रेलिया कतै हुँदै गर्दाखेरि उनीहरू चाहिँ उतै सम्पत्ति जोड्ने भयो क्या। अब फ्ल्याट किन्ने, घर किन्ने, अनि फ्युचरको के के सेक्टरहरू छ, इन्सुरेन्सहरू के त्यो तरिकाले गरे। हामी कोरियामा चाहिँ के छ भने कमाएर पठाउने अलिक छ, नेपालमा एउटा जमात पठाउनुपर्छ या केही हिसाबमा छ, किनभने यहाँ अलिकति होइन फर्किनुपर्छ भन्ने मेन्टालिटी अलिकति बसेको छ। तर यहाँ पनि अब विगत अब 10-12 वर्ष पछाडि त सायद त्यो जसरी जो अहिले हाम्रो भाइ बहिनीहरू अस्ट्रेलियातिर, युके अमेरिकातिर छ नि, उनीहरू चाहिँ के छ भने अब सेटलै यता हुने, यतै सिटिजनसिप लिने, नागरिकता त्यागिदिने, लाइफस्टाइल पनि चेन्जिङ भयो, नेपालमा अब गर्न सकिँदैन भन्ने एउटा त्यो भाष्य भनौँ न, या अहिलेको फेसन जस्तै नै भइरहेको छ। त्यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यसो हो भने तपाईँले भन्नुभएकै कुरामा अबको 20 वर्षपछि के होला त, झनै नेपालीहरूको सङ्ख्या बढ्छ विदेशमा।
एकदम एकदम
त्यसो भने सरकारले सोच्नु पर्दैन त उहाँहरूलाई नेपालप्रति फर्काउने अथवा नेपालप्रति चाहिँ अलिकति भावनात्मक रूपमा जोड्ने काम त सरकारले सोच्नु पर्यो नि। त्यसैको लागि पनि कानुनको आवश्यक छ भनेको हो कि मैले।
हजुर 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 हजुर,
उहाँहरूको सन्ततिहरू वहीँ बस्नु होला अथवा ठुल्ठुलो पोस्टमा पुग्नुहुन्छ होला होइन, नेपाली ओरिजिनकै हुनुहुन्छ नि त उहाँहरू त। त्यसैले उहाँहरूलाई कसरी नेपालसँग जोड्ने भन्ने कुराको बारेमा चाहिँ अब चाहिँ सोच्ने टाइम आएको छ। अहिले हामीले भावनात्मक रूपमा एनआरएन भन्ने संस्था खडा गरेर सबैलाई एक ठाउँमा जम्मा गराउन सफल भयौँ होइन।
एकदम एकदम, हजुर
अब यो विदेशी नागरिकता लिएको नलिएको सबै एक ठाउँमै आउनुभएको छ नि। अब चाहिँ यसलाई चाहिँ अलिकति क्लियर गरेर सरकारले चाहिँ अब 15-20 वर्षपछि हेर्ने हो भने त धेरै नेपालीहरू त विदेशमा हुन्छन् भने त उहाँहरूलाई नेपालमा चाहिँ अब इन्भेस्टमेन्ट गर्नको लागि, म त इन्भेस्टमेन्ट नै भन्छु क्या, नेपाल सरकारले हामीले विदेशी इन्भेस्टमेन्ट खोजिरहेछौँ नि, नेपालीबाटै हुन्छ जस्तो लाग्छ, नेपाली डायस्पोराबाटै त्यति इन्भेस्टमेन्ट हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, एकदम एकदम। म पनि त्यो कुरामा चाहिँ उयो मान्छु।
हामीले विदेशीहरू खोज्नै पर्दैन। अझ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भने एफडिआई विदेशीहरूले गर्दाखेरि त यो धेरै प्रक्रियाहरू छ कानुनी ट्रान्ज्याक्सनका होइन, एकदम एकदम।
डेफ ट्र्यापमा पर्ने सम्भावना ज्यादा
अब नेपालको चाहिँ आफ्नै खाले एउटा सेक्युरिटी सुरक्षा पनि नभएकोले गर्दा धेरै गाह्रो हुनसक्छ।
पोलिसी छ। हजुर
तर यो डायस्पोरा भनिसकेपछि त के हो, नेपालसँग भावनात्मक रूपले जोडिएका पनि हुन्छन्, देशको लागि चाहिँ एउटा राष्ट्रियताको भावना पनि ओतप्रोत हुन्छ उनीहरूमा होइन। त्यो हिसाबले पनि नेपालमा चाहिँ गर्नु, सरकारले अवसर मात्र दियोस् न होइन?
हजुर हजुर, एकदम। उम्, भनेपछि एउटा राम्रो गुड गभर्मेन्ट आइदिएर चाहिँ पोलिसी ल्याउनु सक्यो र हामीलाई ट्रस्ट हुनु पर्यो।
जस्तै एउटा सानो हो सिस्टमेटिक रूपमा गयो सिस्टम हो, ट्रस्ट है, यो ट्रस्ट डेफिसिट भन्छु म यसलाई चाहिँ।
ट्रस्ट हामीलाई। हजुर हजुर हजुर।
यो डायस्पोरासँग चाहिँ अहिले हामीले त्यत्तिकै इग्नोर गर्न, तपाईँ हामी मात्र यो जेनेरेसनलाई मात्र सोचेर हुँदैन क्या।
हजुर हजुर।
तपाईँ हामी पछिको पुस्ता, तपाईँ हामी नै भन्दैछौँ सबै विदेशमा गएर बस्न चाहिरहेछन् भने नेपालमा त को बस्ने त, त्यहाँ इन्भेस्ट कसले गर्ने त?
एकदम एकदम। हजुर। हजुर
त्यही विदेशमा भएका नेपालीहरूले गर्नु पऱ्यो नि त पछि, होइन र?
हजुर एकदम।
अनि उहाँहरूलाई गराउनको लागि भए पनि यी कुराहरू चाहिँ क्लियर भएर जानुपर्छ। अबदेखि सरकारले क्लियरली डिफाइन गर्नुपर्छ भन्ने
त्यो यो चाहिँ त्यो कुरामा चाहिँ म पनि बिलिभ गर्छु कि दाइ कस्तो छ भने हामी यति धेरै नेपाली बाहिर छौँ नि, सबैजना फेरि यो कमाउँछौँ नि कि नकमाउने कोही छैन, सबैजना कमाउँछौँ भने पछाडि धेर थोर आफ्नो ठाउँ र आफ्नो क्यापेसिटी र त्यो देशको इकोनोमी कस्तो छ त्यसको आधारमा कमाउँछौँ हामी, धेर थोर जति छ जे छ कमाउँछौँ भने पछाडि यति धेरै प्रत्येक दिन हामी कमाइरहेको हुन्छौँ भनौँ न आफ्नो तरिकाले।
हो।
भनेपछि गभर्मेन्टले सरकारले चाहिँ कुनै पनि सेक्टरमा पोलिसी लिएर हामीलाई पनि विश्वासमा लिएर चाहिँ लगानी गर्नुको लागि छोडिदिने हो भने त सायद हामी सबैजना लगानी गर्न सक्छौँ, धेरै थोरै किन नहोस् भन्ने लाग्छ मलाई पनि। विदेशी ऋणहरू लिइराख्नुपर्छ जस्तो लाग्दैन।
तपाईँको डायस्पोराको कुरा गर्दा म एउटा सानो इक्जाम्पल दिन्छु।
हजुर।
यो डायस्पोरा भन्ने शब्द नै यहुदीहरू जहाँ बाहिर गएर बस्न थाले, यहुदीहरूले धेरै दुःख पाएका रहेछन् क्या इतिहासमा।
हजुर हजुर।
जहाँ गए पनि उनीहरूलाई दुःख दिने, अलिकति छुट्टै खाले समाज भनेर चाहिँ तिरस्कार गर्ने गर्दो रहेछन् यहुदीहरूलाई।
यहुदी हजुर। हो नि।
अनि उनीहरूले चाहिँ यति धनी भयो कि पछि उनीहरूले आफ्नो एउटा समाज यस्तो निर्माण गरे कि नेटवर्क डायस्पोरा।
देशै।
अहिले चाहिँ अमेरिकाको राष्ट्रपतिलाई धरी अब भनौँ न फेसबुकको मेटाको चाहिँ अब जकरबर्ग, मार्क जकरबर्ग छ नि, उनी पनि यहुदी नै हुन् क्या।
हजुर।
र त्यस्तो मल्टिनेसनल कम्पनीहरू उनीहरूले चलाइरहेछन् अहिले क्या। त्यसैले यो डायस्पोरा भन्ने उसलाई चाहिँ इग्नोर गरेर चाहिँ कहिले पनि सरकार चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा लाग्छ मलाई।
हजुर।
त्यसैले नेपालमा अहिलेको समस्या भनेको हाम्रो सिस्टम अलिकति डेभलप गर्नु पर्यो, सोसियल सेक्युरिटी हुनु पर्यो, होइन? सोसियल सेक्युरिटी सिस्टम। नेपालीहरू किन विदेशमा गएर बस्न चाहन्छन् भन्दाखेरि त्यहाँ जस्तो अलिकति सुविधा सोसियल सेक्युरिटी मात्र भए पनि, पैसै भए पनि नेपालमा के समस्या छ भने राम्रो उपचार पाउँदैन, होइन? मान्छेसँग पैसा छ तर उपचार गर्नको लागि चाहिँ विदेश जानुपर्ने अवस्था हुनसक्छ। त्यो फेसिलिटीहरू चाहिँ धेरै नभएकोले गर्दाखेरि उनीहरू बाहिर बस्न चाहिरहेका त हुन् नि सुविधाको कारणले गर्दाखेरि।
हजुर।
त्यसैले सरकारले ती कुराहरूको ग्यारेन्टी दिन सक्यो भने मलाई लाग्छ अब यस्ता कुराहरू त नेपालीहरू फर्किने काम त फर्किन्छन् नै, मलाई त्यो कुनै पनि समस्या जस्तो लाग्दैन।
अमृतसर। हजुर।
र अर्को कुरो सानो म एउटा हाइड्रो, हामी हाइड्रोमा चाहिँ यति धेरै होइन पोटेन्सियल भएको देश भन्छौँ, जति चाहिन्छ त्यति उत्पादन गर्न सकिरहेको छैनौँ।
हामी। हजुर।
सरकारले नै यसलाई चाहिँ ग्यारेन्टी लिएर संसारभरि भएका नेपालीहरूले लगानी गर्न आह्वान गर्यो भने नेपालीले नगर्लान् र त्यसको
हजुर हो नि, त्यो कुरामा त अब
सुरक्षाको ग्यारेन्टी सरकारले लिइदियो भने हरेक नेपालीले गर्छ जस्तो लाग्छ मलाई। चाहे त्यो नागरिकता त्यागेको होस् नत्यागेको होस्, सबैले गर्छ नि, गर्दैनन्।
धेर थोर गर्न सकिन्छ।
तर सरकारले चाहिँ अब पहिला त्यो इजरायलमा पनि त्यस्तै गरे क्या, उनीहरूले 40% सरकारले हाले, यस्तै यस्तै आयोजनाहरू लिएर आएर अब बाँकी चाहिँ 60% चाहिँ डायस्पोराबाट अथवा बाहिरी उसबाट, अनि पछि केही वर्षपछि चाहिँ त्यो स्वामित्व सरकारको पनि सेयर सबै अरूले किनिदिए होइन, डायस्पोराले किनिदिए।
हजुर हजुर। यो हाइड्रोको अर्को के पनि छ भने कुरा गरिहाल्यो, 25 वर्ष पछाडि फर्काउनु पर्छ भन्ने एउटा सरकारलाई छ नि, त्यो नीति के लाग्छ तपाईँलाई?
त्यसरी 25 वर्ष पछाडि भनेको
त्यो सरकारको हुन्छ भन्ने छ नि त होइन?
के कुरो मैले अहिले
जस्तै निजी क्षेत्रले हाइड्रोमा लगानी गर्छ, 25 वर्ष पछाडि चाहिँ सरकारलाई दिनु पूर्ण रूपमा सुम्पिनुपर्छ भन्ने त्यो एउटा पोलिसी छ नि।
सरकारले अहिले लिएर आएको,
अहिले त होइन, पहिलादेखि यो त छ नि हाइड्रोको सेक्टरको चाहिँ।
अब त्यो त नाफा लिइसकेपछि चाहिँ उहाँहरूलाई सरकारको चाहिँ स्वामित्वमा जाने भन्ने कुरो होला। यसको बारेमा त खै मलाई म डिटेलमा मलाई थाहा भएन है मैले।
ओके ओके ओके। ए हुन्छ, हामी सरकारतिर पनि गइहाल्यौँ होइन, सरकारतिर प्रवेश गरिहाल्यौँ। जाउँ न त अब सरकारतिर केही समय कुरा गरौँ। अहिलेको यो छ नि यो सरकार अहिले तपाईँले देख्नुभएको छ, जेन्जी आन्दोलन भदौ 23 र 24को जुन घटना पछाडि भयो होइन, त्यस पछाडि एउटा प्रधानमन्त्री, हामीले महिला प्रधानमन्त्री सुशीला कार्की पायौँ। त्यस पछाडि त्यो उहाँको निर्वाचनबाट बालेन सरकार आउनुभयो, रवि सरको सभापतिमा आउनुभयो। यसलाई कसरी यो आउनुको अहिले जो अरू अरू सिधै भनौँ न, अहिले जुन सांसदहरू आइराख्नु भएको छ नि, अहिले तपाईँले हेरिराख्नु भएको छ, अहिलेको सांसदहरूको बारेमा के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई? अधिकांश यसो ओभरअल हेर्दाखेरि या सांसदै हो या के जस्तो लागिरहेको छ?
होइन, नेपालको इतिहासमा यो एउटा अचम्म लाग्दो घटना भयो नै, जेन्जी, त्यसपछि यो परिवर्तन होइन, यस्तो खाले परिवर्तन सायद नेपालमा परिवर्तन त भयो होइन, यस्तो खाले चाहिँ भएको थिएन, हामीले पनि अपेक्षा गरेका थिएनौँ, दुई दिनमै भएको थिएन।
हजुर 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 भयो। एक दुई दिनमा भएको थिएन भनौँ न।
अब यसको लागि चाहिँ म पहिलो कुरो चाहिँ त्यति बेलाका सरकार अथवा पुराना पार्टीहरू होइन, उहाँहरूको चाहिँ अलिकति यो म्युजिकल चेयर जस्तो भनौँ न, तिनजना मात्र प्रधानमन्त्री बन्ने लामो समयसम्म जनता पनि निराश थिए नि त।
पार्टीहरू भएको थियो। हजुर हजुर, एकदम एकदम
फेरि नेपाली जनताहरू के छ भने जसले आन्दोलन गरे पनि समर्थन गर्ने, सपोर्ट गर्ने छन् क्या नेपाली जनताहरू। यो 15-20 वर्ष 15-20 वर्षमा यस्तो आन्दोलनहरू भइरहन्छ, अनि पछाडि जाने, सडकमा गइदिने, अनि आन्दोलनमा सहभागी भइदिने, तर त्यसले ल्याउने कन्सिक्वेन्सेसहरू के हुन्छ भन्ने कुरामा चाहिँ नसोच्ने होइन।
भइरहेछ होइन सर?
भलै अब यो चरम असन्तुष्टि, एउटा जेनेरेसनै चेन्ज भइसक्यो, हामी कोरियामा बस्दा बस्दै अब नयाँ जेनेरेसनहरू आइसके, उनीहरूको चाहना के छ, इच्छा के छ भन्ने कुरा चाहिँ तत्कालीन सरकारले चाहिँ अलिकति बुझ्न नसकेको परिणाम हो जस्तो लाग्छ मलाई।
हजुर,
अब आन्दोलनमा फेरि घुसपैठ अथवा कुनै पनि शक्तिले चाहिँ आफ्नो स्वार्थको लागि त्यहाँभित्र लागेर आन्दोलनमा सहयोग गर्नु त्यो छँदैछ,
त्यो त्यो त त्यो भयो कि दाइ, यो आन्दोलन हुनु जरुरी थियो, समयको माग थियो हो।
जरुरी थियो होइन, समयको माग हो नि यो त। त्यो अब होइन, पुराना पार्टीहरूले चाहिँ अलिकति नयाँपन त्यहीँबाट आइदिएको भए, नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएको भए त यो हुँदैन थियो होला नि त।
हजुर हजुर।
अथवा त्यही जेन्जी आन्दोलनकै विषयमा पनि अलिकति सरकारले, तत्कालीन सरकारले चाहिँ जेन्जीका चाहिँ त्यो जो आन्दोलनका आयोजकहरू थिए उनीहरूलाई अघिल्लो दिन बोलाएर होइन, आन्दोलनका मागहरू के के हुन्, के के गर्न लागेको हो भन्ने कुराहरूको बारेमा त अलिकति सरकारसँग वार्ता मात्र भइदिएको भए पनि त त्यो ठुलो खाले यसको रिजल्ट भनौँ परिणाम आउने थिएन होला यस्तो खाले।
अनि
त्योभन्दा अगाडि अझै भनौँ तिन कुनै घटना पनि भएको थियो, त्यस्तो बिचबिचमा भइरहेको थियो नि।
भयो त्यो पनि त्यो
नेपाल सरकारले कि त के भइरहेछ भन्ने बुझ्दै नबुझेको हो त्यति बेलाका सरकारहरूले होइन, त्यो सरकारकै भित्री अब आफ्नो संयन्त्र नै नभएको भन्छु म, कि चाहिँ अलिकति जे हुन्छ हुन्छ, हामी नै हौँ, हामी बाहेक कोही छैन भन्ने अलिकति घमण्डैपन भनौँ न त्यति बेलाका सरकारहरूले।
हो। अब हामीले पहिलाको आन्दोलन हेऱ्यौँ, पहिलाको आन्दोलन जस्तै मैले देखे अनुसार चाहिँ पहिलाको आन्दोलनमा अब जुलुसहरू नारा जुलुसै हुने, त्यही हो, मसाल जुलुसहरू जस्तै आयो, टायर बाल्ने, आगो बाल्ने, चक्काजाम गर्ने, तोडफोड गर्ने होइन, विद्यार्थी सङ्गठनदेखि लिएर दुई चारजनाले इँटा सिटा हाने, ढुङ्गासुङ्गा हाने भइ नै हाल्थ्यो। त्यस पछाडि पुलिसको त के प्रहरीहरूले त्यही अनुसारले आफ्नो तरिकाले दमन भन्दिनँ, आफ्नो तरिकाले उहाँहरूले जे भए पनि निष्क्रिय पार्ने कोसिस गर्नुहुन्थ्यो। त्यो आन्दोलन पनि देखियो। अब त्यस पछाडि हामीले अब आजभोलि कि एउटा जमाना के भने सामाजिक सञ्जालको आन्दोलनमा देख्यौँ होइन, विरोध गर्ने या आफ्नो कुराहरू स्पष्ट रूपमा राख्ने त्यो एउटा समाज पनि आयो। अनि त्यो अस्तिको यो जेन्जी आन्दोलन चाहिँ सामाजिक सञ्जालले सिर्जना गरेको एउटा त्यो सोर्सेस चाहिँ सामाजिक सञ्जाललाई मान्न सकिन्छ दाइ? के छ तपाईँलाई के लाग्छ यो?
होइन, अहिले त जहाँ तहीँ नेपालमा होस् होइन, विदेशमा होस्, यहीँ कोरियामा पनि सामाजिक सञ्जालको प्रभाव चाहिँ जहाँ पनि पर्छ समाजमा।
हजुर हजुर
अहिले सही र गलत के हो भन्ने कुरो छुट्याउनै गाह्रो भएको अवस्था छ नि त।
हजुर हजुर हजुर।
त्यो अवस्थामा सरकार सजग हुनुपर्थ्यो भन्ने कुरो हो मेरो होइन, त्यति बेलाको अवस्थामा। अब अभियसली सामाजिक सञ्जालबाट चाहिँ त्यो उहाँहरूले तयारी गर्नुभयो,
यो सामाजिक सञ्जाललाई दाइ सरकारले उयो गर्नुपर्छ जस्तो लाग्छ, के भन्छ यसलाई,
कस्तो अनुगमन
त्यस्तै भनौँ या कन्ट्रोल भनौँ न,
केही हदसम्म गर्नुपर्छ। यहाँ पनि ल्याइरहेछ अहिलेको सरकारले कति ठाउँमा।
गर्नुपर्छ।
अस्ति यहाँको होइन, त्यसलाई फ्रिडम अफ स्पिचमा लान मिल्दैन मिल्दैन।
यो फ्रिडम स्पिच भन्छ नि फेरि मिल्दैन।
फ्रिडम अफ स्पिच भनेर चाहिँ त्यो नियम कानुनभन्दा बाहिर गएर जे पनि गरिदिने भन्ने कुरो चाहिँ हुँदैन क्या। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु, ब्रिटेनले चाहिँ इयुबाट चाहिँ आउट हुनको लागि, ब्रेक्जिट भनौँ न, ब्रेक्जिट हुनको लागि चाहिँ होइन, उनीहरूले के एउटा स्लोगन बनाए 2016तिरको कुरा हो यो।
हजुर हजुर। ब्रेक्जिटबाट आउट हुनुको लागि।
पोस्ट ट्रुथ भन्ने एउटा शब्द छ है। पोस्ट ट्रुथ भनेको चाहिँ यो चाहिँ अहिले हामीले अल्गोरिदम भनेर भन्छौँ नि, त्यो एक्ज्याक्टली त्यही नै हो क्या।
हजुर, एकदम एकदम।
अल्गोरिदमको चाहिँ यो जसरी चाहिँ यो चलिरहेछ नि, अल्गोरिदमले चाहिँ सबै चेन्ज गराइदियो भनेको। पोस्ट ट्रुथ भनेको चाहिँ सत्य लुकेको अवस्था क्या, सत्य भनेको के हो भन्ने कुरो त्यो सरकारी तौरबाट पनि भइरहेको हुँदो रहेछ क्या यो कुरो।
हजुर हजुर।
अब यो त्यति बेला चाहिँ ब्रिटेनले चाहिँ इयुलाई दिने पैसा हप्तामा उनीहरूले जति दिइरहेछ इयुको मेम्बर भए बापत, त्यो चाहिँ हामीले चाहिँ नेसनल हेल्थ इन्स्टिच्युट उनीहरूको चाहिँ होइन, त्यहाँ दिने पैसाभन्दा बढी छ भनेर बसमा ठुलो ठुलो स्लोगन राखेर चाहिँ त्यहीँका पार्टीहरूले, इभन कति सरकारमा बसेका व्यक्तिहरूले चाहिँ बसमै स्लोगन बनाएर चाहिँ इयुबाट चाहिँ आउट भए उनीहरू होइन।
ओके, ए हजुर हजुर हजुर। ओके ओके।
यस्ता खाले चाहिँ पहिला पहिला हामी प्रोपोगान्डा भन्थ्यौँ, अहिले चाहिँ के हुन्छ भने अल्गोरिदम भन्छौँ, के भन्छौँ होइन, सबै अब फेक भन्छौँ, फेक न्युज भन्छौँ, अब अनेक माध्यमबाट आइरहेको हुन्छ होइन।
अल्गोरिदम, हजुर हजुर, एकदम एकदम।
सत्यलाई चाहिँ लुकाएर वास्तवमा त्यो कुरो झुट थियो क्या। त्यति बेला ब्रिटेनको सरकारले उनीहरूले के मन्त्र बनाइरहेको थियो भने ब्रेक्जिट हुन, त्यो इयुबाट आउट हुनको लागि उनीहरूले जनतालाई चाहिँ एउटा त्यो फालिराखेका थिए क्या, स्लोगनै बस बसमा स्लोगन बनाइदिइसकेपछि ओहो हाम्रो चाहिँ यत्रो बजेट चाहिँ यहाँ गइरहेको रहेछ, हाम्रै देशको लागि चाहिँ युज गरेका रहेनछौँ हामीले भन्ने भयो नि त त्यति बेला।
मन एउटा स्लोगन है, स्लोगन मात्रै एउटा दिइरहेको थियो।
त्यहाँबाट सुरु भएको भन्ने कुरा आउँदो रहेछ क्या यो पोस्ट ट्रुथ भन्ने।
ओके ओके,
अनि यो अमेरिकाको इलेक्सनमा पनि युज भएको छ, नेपालमै पनि त्यो युज भयो कति।
भयो।
अझै भनौँ यो टेक कम्पनीहरू छैनन् जसले अल्गोरिदमहरू बनाउँछन् नि, उनीहरूले आफ्नो व्यवसाय पनि गरिरहेछन् एक हिसाबले होइन।
एकदम एकदम।
अब जनताले चाहेको भ्युवर्स होइन, अब त्यो जो भ्युजहरू त्यही भ्युजहरू आइरहन्छ नि त, जसले जे मन पराउँछ त्यही मात्र दिइरहेको भने त त्यहाँबाट त उनीहरूले अथाह पैसा कमाइरहेछ नि त विज्ञापन मार्फत होइन।
एकदम एकदम।
विभिन्न यो कम्पनीहरूको पनि एउटा नियोजित उनीहरूको चाहिँ मार्केटिङ भनौँ, बिजनेस स्ट्राटेजी हो जस्तो पनि लाग्छ होइन। तर अब जमाना नै यसमा आइसक्यो, एआईको जमाना आइसक्यो, यो के भन्छ सामाजिक सञ्जालको जमाना छ, यहीँबाट मान्छे कम्युनिकेट भइरहेछ।
अहिले एउटा के यो छ नि, मान्छेमा एउटा नेचर हुन्छ भन्छ होइन। अब के छ भने अब राजनीतिक भाषामा भनौँ, कम्युनिजम या प्रजातान्त्रिक एउटा नेचर हुन्छ, त्यस आधारमा चाहिँ मान्छे एक कितामा जान्छ भन्ने एउटा छ। फेरि हामीलाई वादले पनि धेरै नै प्रभाव पारेको थियो, किनभने त्यही पढ्दै पनि आयौँ, त्यही सुनाउँदै पनि आयो, कुनै न कुनै तरिकाले त्यो पढ्दै पनि आयौँ होइन। अनि अहिले चाहिँ यो हटे जस्तो कि नि, जस्तो यो अब नभए जस्तो, अब अरू कुरा म जान्दिनँ, म मेरो राजा मै हो भने जस्तो होइन, त्यो तरिकाले पनि भाइ बहिनीहरू आइराख्नु भएको छ।
हो हो, हामीले लामो समयसम्म अब नेपालमा धेरै राजनीतिक दलहरूले चाहिँ यो वादको राजनीति गरे नि त होइन।
गरे होइन। हजुर
अझै पनि कति पार्टीहरू चाहिँ होइन यो सिद्धान्त नभएको पार्टी भनेर भन्छन्।
हजुर
यो मैले चाहिँ अहिले यसो हेर्दाखेरि एउटा किताब छ ब्रेक नेक भन्ने समथिङ समथिङ त्यस्तै किताब छ। त्यसले के भनेको छ भने अमेरिका र चाइनाको बारेमा सोच, दुईवटा कन्ट्रीको बारेमा दिएको छ त्यो राइटरले।
हजुर
के भनेको छ भने अमेरिका भनेको चाहिँ जहिले पनि कानुन निर्माण गर्ने व्यक्तिहरूले चलाएको देश भयो अरे है। अनि चाइना चाहिँ के भइदियो अरे भन्दाखेरि इन्जिनियरहरूले चलाएको चाहिँ, इभन स्वयं चाइनाकै राष्ट्रपति सी जिनपिङ पनि उहाँले केमिकल इन्जिनियरिङ समथिङ के मेजर के अरे पढ्नु भएको रहेछ।
हजुर हजुर ए हजुर हजुर।
अनि अमेरिकामा चाहिँ जहिले पनि कानुनको बहस भयो, यो वाद त्यो वाद होइन, सबै कुराहरू अब हामीले चाहिँ साम्यवाद ल्याउन हुँदैन भन्ने खालका। तर चाइनाले के गरिदियो, उल्टो कम्युनिजम भनेर भनिन्छ नि, उसले चाहिँ लेबरहरूको लागि होइन, श्रमिकहरूको लागि चाहिँ राम्रो खाले नीति ल्याएन उसले। श्रमिकहरूको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने नीतिको सट्टा उसले विकासको लागि चाहिँ इन्फ्रास्ट्रक्चर उत्पादनमा चाहिँ बढी, अमेरिकाले उत्पादनै गरिदिएन अरे क्या।
हजुर हजुर, एकदम एकदम। हजुर हजुर,
त्यसैले यो वादको राजनीतिको औचित्य नै समाप्त भयो भन्ने कुरा चाहिँ त्यो किताबमा दिएको छ क्या मैले हेर्दाखेरि चाहिँ। त्यसो भन्ने हो भने चाइनिजले साम्यवादको चाहिँ परिकल्पना गरेको होइन, जहाँ मजदुरहरूको लागि चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर भनिएको छ, त्यो बादमा गएको भए त चाइना पनि त त्यहाँ नपुग्न पनि सक्थ्यो कि होइन, इक्वालिटीमा जानुपर्ने हो नि त, त्यो छैन नि त।
गरेको हो। हो नि, इक्वालिटीमा जानुपर्ने उनीहरू त हो छैन।
अहिले आर्थिक रूपमा चाहिँ अब वैभवशाली भइसक्यो होइन, कहाँ पुगिसक्यो। त्यसैले हाम्रो यो अलिकति यस्तो अलि जनताको सिभिक सेन्स अलिक कम भएको देशमा चाहिँ
हामीलाई चाहिँ हाम्रो देशको कन्टेक्समा कुरा गरौँ न,
त्यसमा चाहिँ अब यो वादको राजनीति फालेर जनताहरूलाई चाहिँ अलिकति भ्रमित गराउने काम राजनीतिहरूले गरे हो।
तर अझै पनि भन्नु, अझै पनि भन्दा हाम्रो भाषण सुन्छौँ नि हामी, एकदम मिठा मिठा ठुला ठुला भाषणहरू आउँछ नि त। फेरि यति मजाले भाषण गर्न जान्ने हुन्छ कि नेपाली समुदाय पनि भाषण गर्नेमा राम्रै प्रखर मानिन्छ भने मतलब यो वादको कुराहरू, यो साम्यवाद, यो शक्तिको सङ्घर्षको कुराहरू, हिस्ट्रीको कुराहरू नेताहरू गर्नुहुन्छ होइन। यो राजनीतिक परिवर्तन अलि यो भदौ 23 देखि ठ्याक्क भयो नि एक हिसाबले होइन, अर्को टर्नमा आयो भने अर्को स्टेपमा हामी आइपुग्यौँ भन्दाखेरि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यो हुनुपर्थ्यो होला सायद। अब चाहिँ हाम्रो यो चेतना स्तर अलिकति हाम्रो जेनेरेसनभन्दा पनि हाम्रो भाइ बहिनीको जेनेरेसन अलिकति चेतना स्तर चाहिँ अलिकति बढेको हो, जसलाई हामी के भन्थ्यौँ भने यिनीहरू कामै छैन, यो राजनीतिमा आउँदैन, केही पनि आउँदैन भन्थ्यौँ नि त।
तर यो भन्दै गर्दाखेरि राजनीतिको बारेमा ज्ञानै नराख्ने, वादको बारेमा थाहै नभइकन राजनीति गर्ने भन्ने कुरा चाहिँ होइन है। राजनीति भनेको यो आफ्नो एउटा सिद्धान्त हुन्छ, आइडियोलोजी हुन्छ, त्यसले चाहिँ पार्टीलाई दरिलो बनाउने हो, देशलाई पनि डोर्याउने हो क्या। त्यो कुरा चाहिँ नयाँ जेनेरेसनले बुझ्नु जरुरी छ जस्तो लाग्छ। अब यो सबै सामाजिक सञ्जाल होइन, बाहिर आएको कुरा, यो वादको राजनीति चाहिँदैन, यो वाद त्यो वाद विकास मात्र चाहिएको छ भन्ने कुराहरूले मात्र हुँदैन जस्तो पनि लाग्छ। त्यसले चाहिँ अब यो संसारकै यो विश्व व्यवस्था नै परिवर्तन भइरहेछ, वर्ल्ड अर्डर नै। जस्तै सेकेन्ड वर्ल्ड वार पछि चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणा बन्यो, विभिन्न एफटिओ जस्ता संस्थाहरू बने होइन। अहिले अमेरिकाले किन इरानसँग आक्रमण गरिरहेछ, किन चाइनासँग कम्पिटिसन भइरहेछ भन्ने कुरो त्यो अहिले न्यू कोल्ड वार भनेर भन्छन् नि अहिले।
हजुर हजुर।
अब उनीहरूले जतिसुकै आफ्नो अमेरिकाले एउटा पावरमा गएर उनीहरूले आफ्नो वर्ल्ड अर्डर बनाए पनि अब चाहिँ त्यसले अमेरिकालाई फाइदा गरेन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि अब अमेरिका चाहिँ छुट्टै वेमा जानुपर्छ भनेर युरोप अब पछिको अब भोलिको भविष्य भनेको युरोप त अहिले एकदमै कमजोर भइसक्यो होइन।
हजुर।
चाइना, इन्डिया जस्ता देशहरू इभन अब पपुलेसनको हिसाबले हेर्ने हो भने चाइना, इन्डिया, अफ्रिका यही नै यो पावरफुल छ होइन।
इन्डिया पावरफुल।
भोलिको चाहिँ मुख्य कन्ज्युमर मार्केटै त्यही हो भनेर भन्दै आएको छ।
हजुर।
यो डाइनामिक्स पनि चेन्ज हुँदै जान्छ। त्यसैले नेपालमा पनि हामीले विश्वमा चाहिँ यो परिवर्तन कसरी भइरहेको छ त्यसलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ जस्तो लाग्छ। बादमै मात्र गइरहने नि भएन, बाद चाहिँदै चाहिँदैन भन्ने पनि होइन जस्तो लाग्छ।
अर्को पहिलाको पुस्ता भनौँ या एउटा पुस्ता राजनीतिक थियो होइन, अब मेरै पुस्ताहरू पनि भनौँ या मदन दाईको पुस्ताहरू समकालीन पनि भनौँ, एउटा के भनाइ थियो भने देवत्वकरण किन गरिँदैछ भन्ने खुब सुन्यो कि यो वर्ड पनि अलिकति गहकिलो हो कि एउटा मान्छेलाई देवत्वकरण किन गरेको भन्ने कुरामा अब हामीले पनि विरोध गऱ्यौँ होला होइन एउटा स्तरबाट। अहिलेको भाइ बहिनीहरूको पनि एउटा के छ भने आफूले आइडल, अहिले चाहिँ के देवत्वकरणलाई आइडलको रूपमा लग्यो नि त, आफ्नो आइडलले गरेको जे पनि राम्रो होइन, राजनीतिक सेक्टरमा जोडौँ या के सेक्टरमा जोडौँ या त्यो आइडलले गलत गरे पनि त्यो सही नै छ, त्यसलाई कसरी सही बनाउन सकिन्छ भनेर खोजी खोजी लागि परेको छ क्या। फेरि यो धेरै के ज्ञान लियो भने चाहिँ त्यसलाई कसरी चाहिँ अलिकति धेरै प्रचार प्रसार गरेर हुन्छ कि यो अर्को तरिकाले लेखेर हुन्छ कि त्यो गर्ने देख्छु क्या मैले अहिले चाहिँ। आइडलले, आफ्नो आइडलले चाहिँ जे भन्दा पनि राम्रो भइरहेको छ, अहिलेको जे लगाइदिए पनि राम्रो भइरहेको छ होइन, अब त त्यस्तो लाग्छ मलाई। अनि जे भन्दै पनि राम्रो भइरहेको छ।
अब हामी कोरियामा बसेका छौँ।
हजुर
अब कोरियामा पनि राजनीतिक रूपमा चाहिँ यो चाहिँ ओहो एकदम आइडियल हो मेरो, अथवा यो नेता चाहिँ राम्रो हो भन्ने केही व्यक्तिहरूको भावनामा छ कोरियनहरूमा।
हजुर
तर त्यसरी नेपालमा चाहिँ गरी होइन गलतलाई पनि सही भनेर हिँड्ने भावना चाहिँ छैन। त्यसको लागि चाहिँ जनताको चेतनाको स्तर, हामी सिभिक सेन्स भन्छौँ, त्यो हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
त्यो नभएको अवस्थामा चाहिँ यो आइरहन्छ नै र व्यक्तिलाई रातारात एकदम देवत्वकरण गर्ने, रातारात फेरि तल झारिदिने होइन।
अँ अँ तल झर्ने करण
त्यो व्यक्तिलाई आइडलाइज गर्ने बित्तिकै भोलि चाहिँ समाज चाहिँ त्यही रूपमा मात्र गइरहन्छ क्या, कहिले पनि चेन्ज हुँदैन त्यो होइन। अहिले नयाँ जेन्जीको सरकार आए पनि यदि व्यक्तिलाई आइडलाइज गर्यो भने त्यो व्यक्तिदेखि त भोलि समाज त फ्रस्ट्रेट हुनसक्छ नि त।
देवत्वकरण गर्ने फरक शैली भयो। पहिला ठुल्ठुलो पोस्टर होर्डिङ बाजाने एक समय यो थियो कि कसले कति केजीको माला लायो होइन है, 50 केजीको होइन, त्यो एउटा थियो नि।
त्यो चाहिँ अब नेपालमा अब त्यसलाई अब राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ शक्ति प्रदर्शन भनौँ न।
अब अहिले के छ भने सामाजिक सञ्जालमा शक्ति प्रदर्शन भनौँ होइन।
अब हाम्रो पनि यति अब जेलमै गएर आए पनि मैले चाहिँ मेरो समर्थक चाहिँ यति रहेछ है भन्ने देखाउने एउटा ऊ पनि भयो। त्यो शैली फरक भए पनि त्यसले दिने रिजल्ट के हो भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट रहन्छ।
यो जेल जानुलाई चाहिँ सर्टिफिकेट किन मानिँदैछ, मानियो भाष्य बनाइयो कि?
त्यो पहिला पहिलाको राजनीतिमा हो।
हजुर
अब जस्तै पञ्चायतकालमा, राणाकालमा होइन, अब कति वर्ष जेल सजाय भोगे, राजनीतिको लागि चाहिँ सबै कुरो त्यागेँ भन्ने कुराहरू थियो। तर अब अहिलेको कन्टेक्स्टमा त त्यसले कुनै धेरै अर्थ राख्छ जस्तो लाग्दैन। तर एउटा अनुभवको कुरा चाहिँ हुन्छ है। अब राजनीतिक अनुभव भनेको जेलमा गएर जेल नेल होइन, दुनियाँ अब टर्चर त्याग गरेको त्यो खाले अनुभवलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 त्याग भनौँ न होइन, त्यो तरिकाले।
फेरि त्यही व्यक्तिहरू जेल नेल गएर नै लोकतन्त्रको स्थापना भएको त हो।
मलाई अहिलेको यो युवाहरू, तपाईँले जेल जेलको कुरा गर्दै गर्दा अहिलेको युवाहरूलाई 4-5 वर्ष जेल बस्नु सक्छ बिना कारण, त्यतिकै राखिदियो भने यिनीहरू बस्छ होला?
खै
ल ठिक छ, यो मैले अचानक सोधिहालेँ यो
मलाई थाहा भएन यो चाहिँ। जेल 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 बस्दैमा के अब कारण त हुनु पर्यो एउटा होइन।
होइन, मैले यो देशको लागि गर्छु, अब जनताको लागि गर्छु भन्ने कुराहरू हाम्रो अब म मेरो समकालीन मेरोभन्दा भाइ बहिनीको कुराहरू ठुल्ठुलो कुराहरू आइरहेको हुन्छ नि त, यो स्टन भने जस्तो टाइपको गर्छ। अनि सोच्छु घरिघरि यिनीहरूलाई साँच्चै एउटा मुद्दामा 4-5 वर्ष राखिदियो भने साँच्ची बस्छ कि बस्दैन भन्ने त्यो आफूमा त्यो एउटा हुन्छ नि सहनशील शक्ति, दुःख भोग्दैन भन्ने कुरामा चाहिँ
भन्नाले यो दुःख भोग्छ कि भोग्दैनन् भन्ने कुरो। जेलको चाहिँ एउटा मेटाफोर युज गरेको, दुःख चाहिँ कति राजनीति गर्नलाई कति दुःख गर्नुपर्छ होइन, कति उत्पीडन होइन, पीडाहरू भोग्नुपर्छ।
मैले त्यो युज गरेको। हजुर, त्यो हुनु पऱ्यो नि त। त्यसै लिडर म हो भनेर त भन्ने उयो भएन नि त।
अब यो यस्तो रहेछ नेपालमा, मैले भने नि अब अहिलेको यो क्रान्ति परिवर्तन भनौँ न, जेन्जी आन्दोलनको अघि कुरा अब बिचबिचमै लामो हुन पाएन।
हजुर हजुर हजुर, स्विङ भयो होइन।
अनि जेन्जी आन्दोलनबाट उदाएका व्यक्तिहरूको राजनीतिक अनुभव एकदम कम छ, होइन। एउटा अवसर त पाए उनीहरूले, होइन, अवसर पाए, त्यसलाई कति सदुपयोग गर्न सक्छन् भन्ने कुरा हो।
पाए।
यो अनुभवले चाहिँ अब डोर्याउनलाई चाहिँ
होइन, मलाई के कुरामा चाहिँ अलिकति आफूलाई चित्त नबुझ्दो कुरा मेरो लागि चाहिँ नेताहरू चाहिँ कसरी पाउँदैछौँ भने काहीँ सरसफाइ गरिदिएको भरमा होइन, काहीँ कसैलाई दुई चार पैसा हेल्प गरिदिएको भरमा, केही बोलिदिएको भरमा पाइरहेको जस्तो देख्छु क्या म, त्यो पाइरहेको देख्छु।
अस्तव्यस्त भइदियो क्या। जेन्जी आन्दोलन भयो, त्यसपछि चाहिँ एउटा इन्टरिम गभर्मेन्ट बन्यो, त्यसपछि नयाँ पार्टी भनेको अब जस्तै अझै भन्ने हो भने त बालेन शाहको त पार्टी पनि थिएन, होइन, प्रधानमन्त्री।
हजुर। थिएन थिएन, उहाँ मेयर हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री, प्रधानमन्त्री भइदियो है।
उहाँ चाहिँ अब अर्को उसमा एकैचोटि प्रधानमन्त्री, पार्टी नै नभएको मान्छे प्रधानमन्त्री बनिदिने भयो नि, होइन। अब यो खाले कन्टेक्स्ट चाहिँ कमै हुन्छ क्या, होइन।
हो नि।
केही न केही पार्टीमा चाहिँ काम गरेको अनुभव भएको व्यक्तिहरू आउने पनि देखिन्छ नि त।
81 मेयर आएर 2.5 वर्ष 3 वर्ष त प्रधानमन्त्री भयो त हो त।
पार्टी नै छैन उहाँको, पार्टी नै थिएन, होइन, अर्को पार्टीमा गएर बनिदिनु भयो नि त।
पार्टी नै छैन, पार्टी नै थिएन। राम्रो जम्प भयो।
अब त्यो प्रधानमन्त्रीकै पोस्टमा त्यसरी भइरहेछ भने अरू अवस्थामा चाहिँ त्यहाँ अस्तव्यस्त अवस्था भइदियो क्या। त्यही रासोपालाई पनि अब आफ्नो प्रपरली को मान्छे राम्रो छ को मान्छे गलत छ भन्ने कुरो छुट्याउन गाह्रो भयो होला सायद संसदमा चाहिँ टिकट दिने बेलामा पनि। र यो छोटो समयमा चुनाव भयो र जो आन्दोलन गरेर आन्दोलनमा सहभागी भएका थिए उनीहरूले फेरि अपनत्व खोज्दै गए, रासोपामा गए धेरै, होइन।
अनि सुदन अब हाम्रो
त्यसलाई रासोपाले इजिली एक्सेप्ट गरिदिए
गृहमन्त्री गृहमन्त्री आउनुभयो सुदनजी 81 होइन, अब कहिले काहीँ देखिएको थिएन, काहीँ थाहै पनि थिएन।
हो
81 आउनुभयो, अब जेन्जीको लिडर भनेर आउनुभएको थियो, चुनावमा आउनुभयो। यो कल्पना नगरेको कुरा। प्रधानमन्त्री त हाम्रो आइसके पछाडि जितिसकेपछि अब अटोमेटिकली हो भन्ने थियो, हामीले त अलिकति देखेको पनि थियौँ, महानगरमा उहाँको देखिएको पनि थियो। 81 आउनुभयो अनि त्यो अचम्म अचम्म कुराहरू हुँदै गयो कि। अनि फेरि सुदनजीको केही हामी चिन्दैनौँ, तर उहाँको एक्टिभिटिज हेर्दाखेरि त्यो सामाजिक सञ्जालमा यो राखौँ त्यो राखौँ भने जस्तो नि, अब त्यो जस्ताखेरि त्यो कुराहरू पनि आयो कि। अनि अर्को कुरा म के जोड्न चाहेँ भने यहाँनिर तपाईँको त्यो आयोग बनाएको थियो होइन, कार्की गौरीबहादुर कार्की आयोगजीको, उहाँ न्यायाधीश, उहाँले एउटा आयोग प्रतिवेदन दिनुभयो उहाँले होइन। अब यस्तो हामीले गृहमन्त्री पायौँ कि बिहानैदेखि उठाउन थाल्नु भयो होइन, गुड मर्निङ भन्दै गुड मर्निङ भन्दै उहाँले एक काउन्ट गर्दै उठाउन थाल्नुभयो।
सबैलाई।
ल अब एउटा हुन्छ नि यो गर्ने रहेछ भन्ने मसिया जस्तो पनि बनाउनु भयो साथीहरूले। अब त्यो गलत थियो के थियो त्यो थिएन, तर पछि त उहाँहरू निस्किँदै जानुभयो, उहाँलाई निकाल्नु भयो, उहाँ नै अर्को केसमा आउनुभयो।
यो यस्तो भयो, जेन्जी आन्दोलनको विषयलाई लिएर सर्टेन व्यक्तिहरूलाई जेल हाल्ने हो भने चाहिँ हिजो माओवादी युद्धकालमा लागेका व्यक्तिहरू पनि सबै जेल जानुपर्ने हुन्छ, होइन। अब यो यस्तो ठुल्ठुलो घटनाक्रम हुँदैन त्यति बेला।
हजुर हजुर, ओके,
अभियसली साना कलिला विद्यार्थीहरू मरेका छन्, होइन, त्यो राज्य पक्षले जिम्मेवार लिनुपर्ने कुरा हो त्यो, होइन।
भयो, एकदम भयो, लिनुपर्ने भयो।
अब त्यो राजनीतिक घटनाक्रम हो, राजनीतिक कुराहरूलाई चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध साध्यौँ भने त्यो राम्रो हुँदैन जस्तो लाग्छ।
प्रतिशोधमा
कतिपय ठाउँमा बुद्धि पुर्याउनु पर्ने कुराहरू त्यो पनि हो जस्तो लाग्छ। अथवा अरू भ्रष्टाचारका केसहरू छ भने हाल्ने ठाउँहरू यथेष्ट हुन्थ्यो होला नि त, किन त्यो जेन्जी आन्दोलनकै कारणले गर्दाखेरि गर्यो भन्ने कुरा, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा अलि बढी आयोग पनि एक हिसाबले आयोगले दिएको प्रतिवेदन मैले अब सरसर्ती त्यहाँ सुन्दाखेरि नाम पनि गलत छ, आयोगले एउटा औपचारिकता मात्र पुर्याइरहेको छ। फेरि नेपालमा 24लाई पनि हेरेको छैन।
24लाई हेरेको छैन भन्ने कुरा छ
अनि नेपालमा एउटा कुरो के छ भने आयोग त यस्ता धेरै बने पहिला पहिलाका घटनाहरूमा पनि, होइन।
बने
अब यो आयोग अनुसार चाहिँ कारबाहीहरू कहीँ पनि भएको छैन, कार्यान्वयन नै भएको छैन आयोग।
आयोगलाई कारवाही भएको भनेको उहाँलाई हाम्रो सभापति रवि सरलाई उहाँलाई नै आयोगबाट त हो नि त्यत्रो गर्यो, सहकारीको त आयोग बनाएर उहाँलाई पनि त्योभित्र आयोगै बनाएर पठाइयो, आयोगहरू भयो।
रवि लामिछाने के अरे सहकारी छानबिनको, होइन, त्यो संसदीय छानबिन समिति
त्यस पछाडि दाइले भन्नुभएको कुरामा पनि म के चाहिँ गर्न चाहन्छु भने फेरि त्यो जे जे भयो त्यसलाई राम्रो भन्ने कुरा त होइन, राजनीतिक कुराहरू चाहिँ राजनीतिकबाटै सल्भ गर्नुपर्छ।
माध्यमबाटै समाधान हुनुपर्छ।
मलाई लाग्छ धेरैले त्यो सजाय पनि पाउनुभयो होला होइन, चुनावमा त देखाइदिनु भयो नि त एक हिसाबले
हो, चुनावबाटै सजाय हुने हो, अर्को कुरो त होइन।
ठुलो कुरा हो नि त त्यो त भनेको त।
त्यो हो, एक्ज्याक्टली
हेर्नुहोस् त त्यो पार्टी त्यहाँ लिएर छोडिदिँदाखेरि त
हो, जनताले सजाय त दिए नै त।
दिइसक्यो नि त, त्यो त दिइसक्यो भनेको मतलब त्यो एउटा एक स्टेपको सजाय भयो।
हो।
अब अन्य स्टेपको कुराहरू या गर्नुपर्ने कुराहरू कानुनी रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई पनि।
तर मलाई के लाग्छ भने नेपालमा अब हामी यो संयन्त्र सिस्टम नै राम्रो बनाएको छैन क्या।
हजुर
व्यक्तिको चाहिँ आवेग भावनामा चाहिँ एसएनएसमा लेख्ने होइन, सामाजिक सञ्जालमा लेख्ने नि भावना हो, त्यो भावना र धारणा जे बन्यो त्यही नै सही छ भन्ने भयो अघि भने जस्तै होइन। अनि अब चाहे त्यो मन्त्री होस्, गृहमन्त्री होस्, अब सिस्टम आजको भोलि सबै कुरो त बन्दैन, यो हिजो नबनेको सिस्टम पनि हो होइन। त्यसै सिस्टम अनुसार हुने हो भने त त्यो आयोगले गर्ने काम के हो, उसको चाहिँ कार्यक्षेत्र कहाँसम्म हो होइन, उसले चाहिँ अब त्यो हतार हतारमा प्रतिवेदन दिएर त्यहाँ लेखेको लेखाइहरू पनि शुद्ध छैनन् रे भन्ने कुरो देखाएको थिएँ क्या मैले।
हजुर हजुर।
अब त्यो एउटा त्यति बेलाको भिडलाई चाहिँ अलिकति मत्थर बनाउनको लागि आयोग गठन गरेका छौँ, योलाई चाहिँ हामीले कारवाही गर भनेका छौँ भन्ने हिसाबले बनेको पनि हुनसक्छ क्या यो राजनीति।
यो आयोग छ नि यो आयोगले त उयो बने पछाडि मलाई लाग्छ कि यसको लागि चाहिँ प्रहरी प्रशासनहरू ब्युरोहरू हुनुहुन्छ नि होइन, त्यसको लागि गर्ने त्यो मलाई चाहिँ उहाँहरूलाई निर्देशन दिनुपर्छ जस्तो लाग्छ कि यो गर भनेर, अनि चाहिँ गरेर उहाँहरूले के दिन्छ त्यस पछाडि कारवाही गर्ने होला नि, जस्तो मेरो चाहिँ एउटा थट्स नि त्यो छ। अर्को नि म के जोड्न चाहेँ भने यहाँ राष्ट्रिय मानव अधिकारले चाहिँ फेरि अर्को प्रतिवेदन बुझाएको छ, त्यसमा चाहिँ राजसभाको धेरैजना अधिकांश सांसदहरू पनि पर्नुभएको छ, प्रहरीहरू पनि पर्नुभएको छ, इभन राष्ट्र सेनालाई पनि, राष्ट्रिय सेनालाई पनि केही सुझाव दिनुभएको छ कि त्यो उयो गर्नुपर्छ भनेर। अब यो चाहिँ कार्यान्वयन भएको छ कि छैन अहिले त सम्बन्धमा के लाग्छ, यो कार्यान्वयन हुनुपर्छ या पर्दैन, दाइलाई चाहिँ के लाग्छ?
अब मानवाधिकार आयोग भनेको आफैमा यस्तो स्ट्रङ आयोग हो कि संवैधानिक उसमा चाहिँ अन्तर्गत रहेर बनेको आयोग हो। अब प्रधानमन्त्रीलाई पनि उसले चाहिँ आएर चाहिँ सोधपुछ गर्न पाउँछ, सक्छ होइन, उसको त्यो अधिकार छ।
पाउँछ।
अब यसमा पनि अलिकति कता कता कन्फ्लिक्ट, अस्ति तिनकुने घटनाकाण्डको चाहिँ आयोग मानवाधिकार आयोगले नै प्रतिवेदनहरू बनायो, त्यसलाई फेरि पुनः अनुसन्धान भनेर पठाइदियो उसले, त्यो सार्वजनिक गरेन होइन, त्यो चाहिँ आएको छैन नि त।
गरेन गरेन, आएन, देखिएन, मरेछ।
तिनकुनेमा पनि त मान्छे मरेको छ नि त होइन। मानवाधिकार भनेको त जहाँ तहीँ हुनुपर्ने हो नि त, त्यो अहिलेको मात्र होइन नि त। तिनकुनेको चाहिँ त्यो अब त्यहाँभित्रै मान्छे थुनिएर चाहिँ जलेर मरेको छ, त्यसको चाहिँ आएको छैन। अनि अहिले चाहिँ अब उहाँ त्यो आयोगकै प्रमुखले भन्दै हुनुहुन्छ त्यो चाहिँ पछि अनुसन्धान पुनः अनुसन्धानको लागि पठाइएको छ भनेको छ। अनि अब अस्ति चाहिँ अब खै फेरि त्यहाँ विभिन्न माध्यमहरूमा बालेन्द्र शाहलाई पनि हामीले इन्टरभ्यू लियौँ, सोधपुछ गऱ्यौँ भनेर भनेको छ, तर त्यो कुराहरू त्यहाँ फेरि केही पनि देखिया छैन, रिफ्लेक्ट भएको छैन, आर्मीका क्रियाकलापहरूमा पनि रिफ्लेक्ट भएको छैन। अनि कति कुराहरू चाहिँ कारवाही गर भनेको छ आयोगले, कति कुराहरू चाहिँ अब कारवाही गर्ने सम्मको आयोगको त्यो निर्देशन दिनु चाहिँ दायरा हो कि होइन भन्ने कुराहरू पनि छ। त्यसैले अब यो सिस्टममा चलेको ठाउँ भएको भएदेखि होइन आयोग अथवा यस्ता कुराहरूले काम गर्थ्यो, अनुसन्धान गर्थ्यो, को कोलाई भनेको छ, आरोप लगाएको छ, दोषी ठहरिएको छ, उनीहरूलाई कारवाही हुन्थ्यो। अब यो त जो पावरमा छ उसैले चलाइरहेछन् आयोगहरू पनि के। त्यति बेलाको चाहिँ प्रधानमन्त्री केपी ओलीले नियुक्त गर्नुभएका व्यक्तिहरू नै हुनुहुन्छ मानवाधिकार आयोगमा होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले पनि कति हदसम्म अहिलेको सरकार पक्षमा रहेका व्यक्तिहरूलाई केही दोषारोपण गर्न खोजिएको पनि देखिएको छ।
पहिलाको सरकारहरूले भनौँ न, जसमा देखियो हामीले यो प्रहरी प्रशासनमा, ब्युरोमा, त्यस पछाडि यो मन्त्रालयदेखि उसमा भनौँ न यो न्यायाधीश होइन, सब उसमा न्यायाधीश भनौँ न, त्यो नियुक्ति गर्दाखेरि चाहिँ आफ्नो मान्छे गरौँ भन्ने काहीँ न केही कुराहरू आउँथ्यो। अहिले चाहिँ सरकारले जम्प गरेर होइन अर्को स्टेपमा जाने, धेरै तल जानुभयो नि त। अनि पहिलाको सरकारले जसो गर्नुभयो आफ्नो बाँडफाँडमै जाने जस्तो देखिन्थ्यो पहिला। अब अहिले पनि उहाँहरूले चाहिँ जस्तै मानिलिउँ अहिलेको सरकारले जो जसलाई नियुक्ति गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो ट्याग लाउने कि नलाउने त?
प्रधान न्यायाधीशको कुरा
प्रधान या जुनै प्रधान न्यायाधीशको कुरा या अन्य अन्य उसमा पनि आउन सक्यो,
अब हामीले आफैले विधान कानुन बनाइसकेपछि त्यो कानुन अनुसार गरेको हो अहिलेको सरकारले नि। अब त्यसमा चाहिँ सरकारले मनोनित गर्ने, नियुक्ति गर्ने भनिसकेपछि त्यो सरकारले नै हेर्ने कुरा हो, को माथि को तल भन्ने कुरो चाहिँ सरकारले, किनकि कि त्यो प्रावधानै राख्नु भएन होइन, त्यो सरकारको आफ्नो खुसीको कुरा हो जस्तो लाग्छ।
प्रावधान नराख्नु पर्ने थियो,
त्यसमा चाहिँ हिजो हुनेहरूले चाहिँ अब वरिष्ठताका आधारमा गर्नुभयो भन्ने कुराहरू आयो होइन, तर अब त्यहाँ कानुनमा चाहिँ वरिष्ठताका आधारमा गर्नुपर्ने भनेर राखिएको भएदेखि अहिले यो कुरा उठाउन मिल्थ्यो।
आधारमा उठाउनै मिल्थेन।
त्यो नभएसम्म त सरकारले आफ्नो नजिकको मान्छे जो पनि ल्याउँछ, अनुकूलको मान्छे भनौँ अथवा उसलाई योग्य लागेको मान्छे भनौँ, त्यो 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 राइट छैन र त्यो त त्यसको खासै कुरा उठाउनु कुनै गुन्जाइस छ जस्तो लाग्दैन।
अनुकूल भनौँ न, अलिकति भनौँ न, सरकारलाई त राइट पनि दियो, त्यसलाई त सरकारलाई त राइट पनि छ नि, त्यो त अभियसली राइट छ, अवश्य राइट छ त्यो कुरा। अब त्यो ठिकै छ,
अब विवेकको कुरा गर्ने हो सरकारले, अब उसलाई अलिकति प्रतिकूल लागेको व्यक्ति नल्याएको होला त्यो।
लाग्यो भने त्यो सहज पनि। अब हामीले अलिक लामो पनि गफ गऱ्यौँ त। अब केही म यहाँ व्यक्तिहरूको नाम लिन्छु, त्यसको बारेमा केही छोटो तपाईँले जानकारी दिनुहोला, या भनौँ तपाईँलाई कस्तो लाग्छ त्यो व्यक्तिहरूको बारेमा।
हजुर,
यो अहिले हाम्रो यो सम्मानीय सभामुख डिपी अर्याल सरकोलाई तपाईँले उहाँको काम कार्यले तपाईँलाई कस्तो लागिरहेछ?
अब डिपी अर्यालजी चाहिँ हाम्रो धादिङकै हुनुहुन्छ, उहाँको जन्म चाहिँ धादिङमै भएको हो।
हजुर हजुर।
यद्यपि काठमाडौँको 9 नम्बर क्षेत्रबाट उठ्नुभयो, जित्नुभयो। अब रासोपालाई चाहिँ रवि लामिछाने जेलमा हुँदाखेरि पनि त्यो सङ्गठनलाई चाहिँ जोगाएर राखेको व्यक्ति हो र कसरी कसरी अहिले सभामुख बन्नुभयो, कसरी कसरी मतलब अब गृहमन्त्री बन्ने कुरा थियो पहिला, पछि फेरि सभामुख बन्नुभयो।
सभामुख भन्नुभयो।
उहाँ चाहिँ एकदमै तल्लो लेभलबाट सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको मान्छे हो होइन, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि बाहिर विदेश पनि बस्नुभएको मैले आफूले सुनेअनुसार, व्यक्तिगत रूपमा मेरो चिनजान त छैन, तर अब अहिले उहाँको लागि चुनौती एउटा छ। संसद अब भर्खर अब 2/3 उहाँको पार्टी, उहाँको त नभनौँ अब रासोपा, उहाँ त इन्डिपेन्डेन्ट हुनुहुन्छ अहिले सभामुख भइसकेपछि, तर पनि रासोपाको 2/3 लगभगको एउटा सरकार छ, संसदमा छ उहाँहरूको उपस्थिति। त्यो हुँदा हुँदै पनि संसद चाहिँ अलिकति कता कता राइट ट्र्याकमा नगइरहेको जस्तो पनि देखिन्छ। त्यो चुनौती उहाँलाई छ, त्यसलाई कसरी मिलाएर लान सक्नुहुन्छ अब त्यो चाहिँ भविष्यले बताउला। अहिलेको अवस्थामा प्रतिपक्षीहरू लगभग लगभग एकदमै कमजोर भएको अवस्थामा पनि 2/3 नजिकको एउटा सत्ता पक्षले चाहिँ रहेको संसद चाहिँ अलि अलि कता कता के भन्छ आवेगमा, भिडभाडमा होइन, झगडा गर्ने उसमा जाँदाखेरि चाहिँ उहाँलाई आगामी दिनहरू चुनौती देखिन्छ। त्यो चाहिँ अब सम्हालेर लानुपर्छ जस्तो लाग्छ।
सम्हालेर लानुपर्छ जे भए नि होइन। उहाँलाई शुभकामना दिनु, हामी शुभकामना छ, राम्रोसँग चलाउनु होला।
शुभकामना छ।
यो संसद भनेको सत्ता र प्रतिपक्ष दुवैको हो, हामी त्यसरी मानौँ।
सायद अब अनुभवका कुराहरू पनि रहन्छ। उहाँले अब
मैले एउटा कुरा के जोडेँ भने नि, कलरको खेल हाम्रोमा, रङको खेल हाम्रो राजनीतिक समाजमा खासै भएको थिएन।
संसद भवनको कुरा गर्नुभयो।
होइन, मैले अर्को नि जोड्न चाहन्छु। पहिला अब कम्युनिस्टहरूले रातो बान्ने एउटा थियो, कालो पार्टी विरोधको रूपमा कालो पट्टी बान्ने एउटा त्यो दिन्थ्यो। रासोपा सरहरूले निलोलाई यस्तो ब्रान्डेड गर्नुभयो कि अब उहाँ नै निलो भनेको उहाँहरू नै भन्ने जस्तै एउटा त्यो छ नि। यहाँ पनि भोट माग्दा ओर्दा हामी रातो भनेको यसको है भनेर कुरा गर्छ नि यो। अनि उता अमेरिकातिर त्यो अब त्यो रातो क्याप टी सर्टहरू सेतो त्यो थियो नि त, त्यो मोडलमा अहिले आयो नि त।
हो,
रासोपा सरहरूको पनि विरोध पनि टक्क लगाएर गर्ने होइन, तर उहाँहरूको त विरोध त विरोधै हो। त्यो एउटा पहिला कार्यकालमा गर्नुभएको थियो, अहिले निलो उहाँहरूले ब्रान्ड बनाउनु भएको छ। संसद अहिलेको भवनमा निलो झ्याप्पासँग लाउनु भएको छ होइन, ठिक छ।
पछि पछि चेन्ज भयो अरे भन्ने सुनेको थिएँ संसदको।
ए हो, त्यो थाहा छैन, ठिक छ त्यो उहाँहरूको कुरा, तर
त्यो यस्तो पनि हो, अलिकति विकसित देशहरूमा चाहिँ अब व्यक्तिलाई अथवा पार्टीलाई चिन्दाखेरि त्यो नामले चिन्छन् होइन। अब कलर देखेपछि त झट्ट मान्छेलाई सजिलो भयो नि त सम्झनको लागि पनि, अनि त्यो कलर भन्ने बित्तिकै त्यो कुनै एउटा पार्टी बन्यो। हाम्रोमा चाहिँ जस्तै घन्टी अथवा रुख अथवा सूर्यमा चाहिँ छाप बनाउँछौँ होइन, तर कोरियातिर हेर्दाखेरि चाहिँ व्यक्तिको नामै हुन्छ क्या, किनकि अलिकति सचेत अलिकति भनौँ न एजुकेटेड समाजमा चाहिँ त्यो हुन्छ।
त्यसरी जान्थ्यो। हजुर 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 हजुर
तर हाम्रो त अहिले पनि व्यक्तिको नाम हेरेर भोट हाल्न सक्ने अवस्था छैन नि त गाउँघरतिर, दुर्गममा चाहिँ होइन।
हजुर हजुर। हो, एकदम त्यो चाहिँ त्यो चिन्हमै चाहिन्छ हामीलाई।
त्यो चुनाव चिन्ह नै चाहिन्छ कि, चिन्ह चाहिन्छ, व्यक्तिको नामको पछाडि हाल्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अनि कलर चाहिँ पार्टीहरूले अब बनाउँछन् त्यो।
यो म दुईवटा व्यक्तिको एकैचोटि नाम लिन चाहेँ, शेष घले सर र डाक्टर हेमराज शर्मा, अहिलेको केन्द्रीय आइसिसी अध्यक्ष। फेरि तपाईँ दुइटैसँग निकट रहेर काम पनि गर्नुभयो होइन, उहाँहरूको बारेमा फेरि तपाईँ यसपालि डाक्टर हेमराज सरको उसमा बसेर काम पनि गर्नुभयो, तपाईँलाई सचिवको प्रस्ताव पनि आएको थियो। यो दुइटैलाई यसो मिलाएर उहाँहरूको बारेमा थोरै, किनभने दुई किल्ता पहिला जस्तो देखिए पछिल्लो टाइममा होइन, फेरि अहिले एक भएको छ, यसलाई के भन्नुहुन्छ?
अब शेष घले दाइलाई चाहिँ म एकदमै मेरो आइडल मान्छु म होइन।
हजुर
एनआरएन भन्ने संस्थालाई जुन उचाइमा पुर्याउनु भयो, सायद त्यो उहाँकै कार्यकालमा पुगेको थियो होला, त्यसको लागि योगदान अगाडि अग्रजहरूले गर्नुभयो, तर त्योभन्दा बढी हाइटमा चाहिँ उहाँले चाहिँ पुर्याउनु भएको हो।
हजुर हजुर।
र उहाँसँग एउटा खाले के छ भने संस्था कसरी चलाउनु पर्छ भन्ने कुरो त्यो भिजन छ, त्यो इन्टिग्रिटी पनि छ है उहाँमा, त्यो इमान्दारिता पनि छ। र नेपाली कन्टेक्स्टमा केही कुराहरू नमिलेको हुनसक्छ, किनकि हामी राजनीति बढी गर्छौँ होइन, संस्थामा राजनीति घुसेपछि अलि फरक फरक रूपमा जान्छ। तर उहाँको आफ्नो जुन एनआरएनलाई अगाडि बढाउने, हाइटमा पुर्याउने आफ्नो इन्ट्रेस्ट थियो, चाहना थियो, त्यो चाहिँ गलत थिएन, कहिले पनि गलत थिएन र हुँदैन पनि जस्तो लाग्छ मलाई। त्यो परिवेशले अलिकति फरक पार्न सक्ला, त्यो छुट्टै कुरो हो, तर एनआरएन भन्ने संस्था जति हाइटमा पुगेको थियो शेष घलेले गर्दाखेरि हो भन्ने लाग्छ मलाई।
हो हजुर, भूकम्प आउँदाखेरि धेरै नै राम्रो काम भएको थियो।
भूकम्प आउँदाखेरि होस् अथवा उहाँको काम गर्ने शैली पनि है, काम गर्ने तरिका पनि फरक छ।
अनि अब हेमराज दाईको म दाई नै भन्छु, उहाँ चाहिँ एनआरएनमा लामो समयदेखि लागेको र एनआरएन के हो भन्ने कुरो बुझेको व्यक्ति हो। धेरै अगाडिदेखि नै, तल्लो लेभलदेखि जापानमा रहँदाखेरिदेखि उहाँले काम गर्नुभएको हो। त्यो एनआरएनका चाहे त्यो ब्रोसर बनाउने, डकुमेन्टेसन, संरचनागत कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ उहाँले धेरै दखल राख्नुहुन्छ र उहाँ एनआरएनको नेतृत्वको लागि आवश्यक व्यक्ति नै हुनुहुन्थ्यो र हुनुभयो। अहिले आएर संयोगवश एनआरएन सबै मिलेको बेलामा भएको छ र आगामी कार्यकाल उहाँले अब यो अलिकति चुनौती पनि होला मिलाएर लानलाई, तर पनि एउटा बाटो सहजीकरण भनौँ न, पहिलाको जस्तो निराशाजनक अवस्था चाहिँ छैन भन्छु।
हजुर, चुनौती छ केही? हजुर हजुर, छैन अहिले।
उहाँले राम्रैसँग मिलाएर लानुहुन्छ जस्तो लाग्छ।
ओके, शुभकामना भनौँ। अब यो कोरियाको पनि अलिकति अलिक चाँडै
शुभकामना। हजुर, कोरियाको पनि सल्टिएला, सल्टिँदै जाओस्,
सल्टेला, सल्टिने ठाउँमा जाउँ होइन सबैजना भन्नु पऱ्यो। अब तपाईँहरूको जस्तो व्यक्ति हुनुहुन्छ यहाँ अलिकति त्यो उसमा सल्लाह सुझाव दिइराख्नु भएको छ र यो प्रयास पनि भइरहेको छ होइन।
सल्टाउनु पर्छ।
अब हामी यो भनौँ कि प्रयास हुँदैछ, सायद नजिकै निकट समयमा हामी हुन्छौँ नै। अनि यो अहिले के छ भने प्रतिपक्ष भनेको चाहिँ माननीय हर्क साम्पाङ मात्रै देखिए जस्तो भन्छ, के छ उहाँको बारेमा तपाईँ के राख्नुहुन्छ? उहाँले अहिले गरिराख्नु भएको छ नि।
अब पर्सनल्ली हेर्दाखेरि कता कता मलाई महत्त्वाकाङ्क्षी एकदमै हुनुहुन्छ जस्तो लाग्छ। अब मैले अब धेरै उहाँको राजनीतिक पृष्ठभूमि पनि लामो त छैन, उहाँको पनि मेयर भएर आउनुभयो, तर महत्त्वाकाङ्क्षी हुनुमै नराम्रो कुरो चाहिँ होइन, होइन।
हजुर हजुर, हजुर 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 हजुर,
तर उहाँले यति मात्र म भन्न चाहन्छु कि उहाँको राजनीति चाहिँ एउटा नेपालको राजनीतिमा के छ भने हिजो नेपाली जनताले मधेसवादी दलहरूलाई चाहिँ कहाँ पुर्याएका थिए होइन, अहिले मधेसवादी दलहरू कहाँ पुगे होइन।
पुऱ्याएको थिएँ है धेरै धेरै। हजुर हजुर
हर्क साम्पाङले राजनीति अब पूर्वको राजनीति मात्र गर्न हुँदैन भन्छु म चाहिँ होइन, नेपालभरिको नेता बन्न सक्नुपर्छ अब चाहिँ।
हजुर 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 हजुर, हजुर।
अब त्यति भएर आइसकेपछि उहाँले त्यो क्षमता राख्नुपर्छ।
दुईटा क्यारेक्टर देखिएको छ उहाँको। यसो हेर्दाखेरि सामाजिक सञ्जालमा एउटा उग्र क्षुद्र पनि शब्द युज गरेँ, माफ गर्नु होला।
हजुर,
फेरि के अरे अर्का सरको समर्थनहरूले फेरि गर्ने हो। अर्को फेरि संसद भवनमा चाहिँ शालीन जस्तो नि होइन, अलिकति यस्तो भन्नु हुँदैन, यसो गर्नुपर्छ, पाएको नेता जस्तो त्यो देखियो। त्यो दुइटा क्यारेक्टर देख्दाखेरि घरि मलाई आफूलाई पनि कुन क्यारेक्टर कता हो भन्ने कुरामा
त्यो बुझ्न अझै गाह्रो भइरहेछ मलाई पनि।
एकदम
त्यो उहाँको हेर्दाखेरि फरक फरक देखिन्छ, तर मैले भन्न चाहेको
फेरि यो कर्मठ चाहिँ हुनुपर्छ है,
चाहिँ उहाँको राजनीति समग्र नेपालीहरूको लागि हुनुपर्छ होइन, कुनै एउटा क्षेत्र विशेष, कुनै जाति विशेषलाई हुनु हुँदैन भन्छु म चाहिँ।
लागि हुनुपर्छ, हुनु हुँदैन। त्यो कुरामा म पनि सहजग छु। र एउटा के छ भने नेताले यस्तो नि गर्नुपर्छ, गर्नु सक्छ भन्ने त कुरामा एउटा इक्जाम्पलको रूपमा चाहिँ सेट छ।
हो हो
उहाँलाई त्यसको लागि चाहिँ सलाम गर्नुपर्छ, कर्मठ हुनुहुन्छ होइन, श्रमलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ राम्रो लाग्छ मलाई पनि।
हो।
हाम्रो अर्को यो दुई सभापति हुनुहुन्छ, एउटा दुईवटा उदाउँदो सभापति हुनुहुन्थ्यो हाम्रो गगन थापा सर र सभापति रवि लामिछानेज्यू। यो उहाँहरूको एक समय टकराव पनि देखे जस्तो पनि भयो। अनि सभापतिको रूपमा गगन सरले पनि यता छलाङ मार्नुभयो आफ्नै विशेष परिस्थितिमा, अनि चुनावमा होमिन्दो गर्दै गर्दाखेरि पनि यो दुइटालाई कसरी लिने के, यो लभ हेटको रिलेसन पनि छ यो दुईजनासँग
दुईटाको सम्बन्धको बारेमा भन्नुभएको कि अब
सम्बन्ध, या तपाईँ कसरी हेर्नुहुन्छ दुइटाको?
गगन थापालाई मात्र हेर्दाखेरि नेपाली काङ्ग्रेसभित्र चाहिँ परिवर्तन भनौँ, पुस्तान्तरण भनौँ, नयाँ एउटा जोस र जाँगर होइन, त्यति बेलाको अवस्थामा चाहिँ युवाहरूको आशाकै रूपमा उदाएको व्यक्ति हो। पार्टीभित्रबाटै परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर लागेको व्यक्ति हो। तर समयले उहाँलाई पछाडि पारेर त्यसको फाइदा चाहिँ अहिले अरू पार्टीका मान्छेहरू जुन उहाँले चाहिँ परिवर्तनको कुरा गर्नुभएको थियो त्यो उहाँ चाहिँ आफू त्यो ठाउँमा पुग्न सक्नु भएन होइन, अरू पार्टीले लिइदियो त्यो फाइदा, सायद अब त्यो पार्टीभित्रको परिवर्तन गर्न नसकेर नै होला।
भएन।
र त्यो अनुभव, लामो अनुभव भएको नेता हो गगन थापा भनेको, सबै विद्यार्थी कालदेखि नै लामो अनुभव बोकेर आउनुभएको छ।
गगन थापा,
यद्यपि अहिले पार्टीको सभापति भइसक्दाखेरि नेपाली काङ्ग्रेस पार्टी भनेको पुरानो पार्टी, ठुलो पार्टी हो। अहिले जनताले खुम्चिएको छ, अब चुनावबाट खुम्चिएको भए पनि यसलाई यहाँ चाहिँ विभिन्न खालका माइन्डसेटहरू, व्यक्तिहरू हुनुहुन्छ, यसलाई समेटेर मिलाएर लाने सन्दर्भमा उहाँको भूमिका चाहिँ अब चाहिँ साँच्चै परीक्षण हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। अबको भूमिका चाहिँ इम्पोर्टेन्ट छ।
रवि सभापति रवि सर,
अब रवि लामिछाने भनेको चाहिँ नेपाली राजनीतिलाई एउटा आँधी बेरी ल्याइदिने एउटा मुख्य पात्र हो अहिलेको कन्टेक्स्टमा। जस्तै 3 वर्षमा एउटा पार्टी खोलेर त्यो अरू कसैले गर्न नसकेको वैकल्पिक राजनीतिलाई चाहिँ यो ठाउँमा ल्याएको चाहिँ रवि लामिछानेले नै हो होइन। हिजो उज्जवल थापाहरूले सुरु गर्नुभयो, त्यो समय ठिक थियो थिएन थाहा भएन। रविन्द्र मिश्रले सुरु गर्नुभयो, बाबुराम भट्टराईले पनि नयाँ शक्ति भनेर आउनुभयो, तर त्यो कहीँ कतै उहाँहरूले सक्नु भएन।
आउनुभयो
तर रवि लामिछानेले ती सबै शक्तिलाई फेरि एकै ठाउँमा ल्याएर चाहिँ अहिले यो दुई तिहाई लगभग होइन, पार्टी खोलेको 3 वर्ष पनि नपुग्दाखेरि दुई तिहाई लगभगको चाहिँ बहुमत ल्याएर चाहिँ यो नेपाली राजनीतिको चाहिँ एउटा अहिले मियो नै बन्नुभएको छ भनौँ न।
नपुग्दै। हजुर हजुर। अहिले फेरि उहाँलाई भारतमा भनौँ न स्वागत पनि देखियो भनौँ न होइन।
हो,
अहिलेसम्ममा हामीले जति देखिएको थियौँ स्वागत, अहिले एउटा राम्रै तरिकाले स्वागत गर्नुभएको छ, यो राम्रै होला भनौँ
अब यो चाहिँ अब भारत पक्षबाट भएको हो, किनकि नेपालमा पनि राजनीतिक ठुलो परिवर्तन भयो।
भएको कुरो
भारतको परम्परागत अब एलआई भनौँ, उनीहरूको चाहिँ मित्रहरू काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ अहिले सानो भएको अवस्थामा देशमा चाहिँ अब सरकार परिवर्तन भएर ठुलो पार्टी आइसकेपछि,
छ होइन। यो सरकार प्रमुख गएको, ए राष्ट्र प्रमुख गएको भएको भए त अलग कुरा हुन्थ्यो। यो एउटा पार्टीको प्रमुखलाई पनि यसरी गरेको चाहिँ पहिलोचोटि लाग्यो कि हुनसक्छ त्यो कारण त।
तर यसको कारण हुनसक्छ, किनकि मोदीले त्यति बेला ट्विटमा बधाई दिँदाखेरि पनि दुईटाको नाम दिनुभएको थियो, याद छ कि छैन तपाईँलाई?
ओके ओके, हजुर हजुर,
चुनावमा चाहिँ जित्दाखेरि चाहिँ रवि लामिछाने र बालेन्द्र शाह दुवैजनाको नाम लेख्नुभएको थियो। तर अहिलेको कन्टेक्स्टमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यू चाहिँ अग्रसर नहुँदाखेरि पार्टीबाट चाहिँ संवाद गर्ने एउटा व्यक्ति त चाहियो नि त।
संवाद, हजुर हजुर,
भारतीय जनता पार्टीको माध्यम मार्फत चाहिँ अब माध्यमबाट चाहिँ रवि लामिछानेलाई बोलाएर अब उहाँहरूको एउटा नाडी छाम्ने, अब कस्तो हुनुहुन्छ राजनीतिमा, कतिको दह्रो हुनुहुन्छ, नेपालभित्र त उहाँले धेरै धेरै दुःख भयो पहिला होइन, जेलनेल अब भनौँ न विवादहरू पनि आए, सहकारीका धेरै कुराहरू आएछ, कमजोरीपनहरू निकालिएको छ।
विवाद भयो,
तर अब उदयमान राजनीतिक शक्तिको एउटा पार्टीको चाहिँ सभापतिको हिसाबले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ उहाँको उपस्थिति कस्तो रहन्छ, के रहन्छ भन्ने कुरो बुझ्नको लागि इन्डियाबाटै त्यो यो एकदमै अनौठो खालको त्यो तामझाम होइन, एकदमै भव्यताका साथ के अरे स्वागत गरिएको छ नि पार्टीमा।
सभापति
यस्तो खाले स्वागत नहुन पनि सक्छ होइन, हुँदैन पनि।
एकदम एकदम,
र इन्डियाले फेरि पहिला यसरी स्वागत गर्छ अनि पछि चाहिँ फेरि उनीहरूले अब कहाँनिर मन पर्दैन त्यहाँ फेरि अब अर्कै खाले व्यवहार गर्नु पनि सक्छ।
हजुर हजुर, हो। यो त त्यही भनेको त यो राष्ट्र प्रमुखहरू जाँदाखेरि यो स्वागत देखिएको थिएन, तर एउटा पार्टीको प्रमुख जाँदाखेरि यो स्वागत एउटा देखियो।
पार्टीले गरेको हो, त्यो पार्टीले गरेको हो।
पार्टीले गरेको र पनि त पार्टीले गरेको पनि त उताको सत्ता पक्षले नै त गरे जस्तो भयो नि त त्यो त। ठिक छ, राम्रै कुरा हो उहाँहरूलाई।
सत्ता पक्षको भएको भएदेखि केही अब ऊहरू आउँथ्यो होइन, दुईटा। अब यसलाई सत्ता पक्षलाई बुझ्ने एउटा माध्यम भनौँ न पार्टी मार्फत।
ठिक छ, नभनौँ,
जस्तै बालेन शाहले चाहिँ इन्डियाको फरेन सेक्रेटरी आउँदाखेरि भेट दिनु भएन होइन, सायद त्यसमा चाहिँ अब फरेन सेक्रेटरीले केही म्यासेज लिएर आउँदै हुनुहुन्थ्यो कि भ्रमणको निमित्तको लागि होइन, त्यो हिसाबले पनि।
भेट दिएन भएन हो त्यो। हजुर हजुर, ठिक छ। नेपालमा अहिले भएको प्रधानमन्त्रीज्यूले गर्नुभएको केही कुराहरू नयाँ गर्न खोज्नु भइरहेको छ होइन, त्यो कुरालाई राम्रो कुरा र सहज रूपमा लिनुपर्छ, या सदनमा बोल्ने कुराहरू त्यो के बोल्नुभयो के नबोल्नु भयो भन्ने कुरामा आफ्नो आफ्नो ठाउँमा होला। तर पनि यो बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि ठ्याक्कै एउटा कुरा चाहिँ सोध्न मन लागि नै हाल्यो। यो सदनमा जुन अहिले प्रधानमन्त्रीज्यू एक्कासी आएर हिरो स्टाइलमा ड्याङ्ग होइन ढ्यान्ट्यान तरिकाले ल ल भनेर भन्ने टाइपको एउटा त्यो छ नि, युवा जोस पनि हुनसक्छ, त्यो जोसले कहाँ पुऱ्याउँछ हेर्दै जाउँ। उहाँले त्यो शब्द युज गर्नुभयो भने यता अब भनौँ न नेपालले नै मिचेको छ भन्ने कुरामा आयो, बहसहरू धेरै पनि भइरहेछ। अब राजसभाका साथीहरूले यो सही हो है भनेर खोजी खोजी ल्याउँदै हुनुहुन्छ तराईको त्यो क्लिप्सहरू, ए यता उता पर्ने भने तराईको आफ्नो एउटा विगत, ए आफ्नो एउटा छुट्टै परिस्थिति छ त्यहाँनिर भनौँ न। यो कुरा चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ यो कुरामा चाहिँ?
अब यो चाहिँ उहाँले कसरी त्यो कुरो भन्नुभयो मलाई थाहा भएन, सायद उहाँले केही अध्ययन गर्नुभएको थियो होला अथवा भन्ने त्यो समाचार भनौँ न त्यति बेला उहाँले चाहिँ त्यो भन्दाखेरि केही शब्दमा केही भएको हो कि नबुझेको हो कि जस्तो पनि लाग्छ बुझ्ने मान्छेहरूले, उहाँले भन्न खोज्नु भएको कुराहरूको बुझ्नेले गलत रूपमा बुझेको हो कि जस्तो पनि लाग्छ।
कि भन्ने ठाउँ र व्यक्ति फ्याट्ट भनिहालेको जस्तो
तर मलाई चाहिँ के लाग्छ भने सीमा विवादको कुरामा चाहिँ यो पहिला सीमा निर्धारण गर्दाखेरि चाहिँ भौगोलिक रूपमा चाहिँ जस्तै नदी नाला पहाड छ भने त्यहीलाई आधार मानेर बनाइयो, त्यो नभएको ठाउँमा चाहिँ खम्बा के भन्छ त्यो स्तम्भहरू राखेर चाहिँ पिलर राखेर चाहिँ गरियो।
बनाइयो। हजुर हजुर, पिलर स्तम्भहरू राखेर बनाइयो।
पछि चाहिँ अब नदीहरू होइन ले चाहिँ आफ्नो बाटो चाहिँ परिवर्तन गर्ने क्रममा त्यो पिलरहरू चाहिँ सबै कहाँ पुर्याए कहाँ, अनि त्यो हिसाबले चाहिँ पछि फेरि अब मूल्याङ्कन गरेर चाहिँ निर्धारण गर्दाखेरि अहिले धेरै ठाउँमा चाहिँ त्यो बोर्डरको साइडमा चाहिँ कति नेपालीहरू चाहिँ इन्डियामा, कति इन्डियनहरू चाहिँ नेपालमै छन् रे।
हजुर हजुर,
अझ बाहिरको विश्वको हेर्ने हो भने त क्यानाडातिर हेर्दाखेरि त घर चाहिँ क्यानाडामा पर्ने, आँगन चाहिँ अमेरिकामा पर्ने पनि छ अरे। अब त्यस्तोलाई चाहिँ भोग चलन गरेको भनेर के भन्छ अरे क्या, त्यसलाई सीमा मिचेको भनेर भन्दैन अरे, सीमा मिचेको भनेर भन्नै मिल्दैन, किनकि त्यो बोर्डरमा पर्छ, यथावत छ, ऊ क्यानेडियन हो, तर ऊ चाहिँ अब अमेरिकाको जग्गा के भन्छ सीमा, अमेरिकाको भूमिमा चाहिँ उसको चाहिँ आँगन छ भने त्यसलाई भोग चलन भनेर भन्छ, त्यो अकुपाई गरेको भन्ने मात्र हुन्छ अरे।
हजुर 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 अँ अँ अँ
तर उहाँले चाहिँ मिचेको भनेर भन्नुभयो। सरकारी रूपमा मलाई थाहा भए अनुसार चाहिँ नेपाल सरकारले, नेपालले सरकारी तौरबाट इन्डियाको सीमा कहिले पनि मिचेको छैन भन्ने सुनेको छु अहिलेसम्म है, त्यो प्रमाणै छैन, मिचेकै छैन, मिचेको कुरा त गर्नै मिलेन। त्यो शब्द चाहिँ अब कहीँ चाहिँ त्यो बोर्डर एरियामा चाहिँ कतै चाहिँ नेपाली चाहिँ इन्डियाको भूमिमा, कोही चाहिँ इन्डियनहरू चाहिँ नेपाली भूमिमा, त्यो भएको हो कि भन्छु, अथवा उहाँको खै अपेक्षित अथवा तयारी गरेरै इन्टेन्सनै अब भर्खर अब सभापतिको चाहिँ इन्डिया भ्रमणको अगाडि चाहिँ भन्नुभएको हो कि, त्यो चाहिँ अब बुझ्न बाँकी नै छ है, मलाई पनि थाहा।
शब्द अलिकति शब्द चयनमा अलिकति भएको भन्ने कुराहरूमा इन्टेन्सन अरूको छ कि होइन? भ्रमणमा के ल, अब दुईवटा पात्रको कुरा गरौँ, त्यसपछि छुट्टा सकौँ पनि त होइन। यो अहिले पहिलाको प्रधानमन्त्री केपी शर्मा ओली सरको बारेमा अझै पनि तपाईँको के छ विचार? अस्ति इन्टरभ्यू मैले सुनिरहेको थिएँ, फेरि त्यही दम्ब थियो होइन, सरकारलाई च्यालेन्ज दिए जस्तो, लैजा खरानी भने जस्तो आयो।
केपी शर्मा ओलीको सबै कुरो अब ठिक हो, तर त्यही दम्बको कुरो भनौँ न, अलिकति आफूले त्यही जेन्जी आन्दोलनमै पनि मैले अघि नै भने नि, जेन्जी आन्दोलन गर्ने त्यो के भन्छ आयोजकहरूलाई बोलाएर उहाँले वार्तामा राखेको भएदेखि अघिल्लो दिन नै सायद त्यो यो परिणाम हुँदैन थियो कि भन्ने पनि लाग्छ मलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत विचारमा।
हजुर हजुर।
उहाँले गोदावरीतिर गएर बच्चाहरू हुन् के के गर्छन् र भन्ने जस्तो कुराहरू गर्दै अब यस्तो यो अलिकति बोलाइमा उहाँको चाहिँ एकदमै छुच्चोपन भनौँ न, र पार्टीभित्र पनि कति व्यक्तिहरूलाई चाहिँ उहाँले एकदमै भित्तामै पुर्याउने होइन, त्यो क्रियाकलापले चाहिँ।
त्यो भाराभुरी आउने भनेर होइन, हामीले उहाँको एकदम एकदम
अनि अर्को कुरो यस्तो भइदिइसकेपछि कसैको कुरा पनि नसुन्ने हुन्छ मान्छे होइन, सल्लाह दिने मान्छेदेखि लिएर सबै कुराहरू त्यो चाहिँ अलिकति धेरै नै अलि अहमता भएको जस्तो पनि लाग्छ।
एकदम एकदम हजुर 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 हजुर।
कतिपय ठाउँमा यसले काम पनि गरेको छ।
पार्टी छोड्नुपर्छ जस्तो लाग्दैन अब भन्नुपर्छ त, अरूलाई दिनुपर्छ जस्तो लाग्दैन।
त्यो त म के भन्छ पार्टी त उहाँले पहिल्यै छोड्नुपर्ने हो, त्यो त उहाँहरूले नछोडेकै कारणले यो परिस्थिति आएको हो नि त हिजो जेन्जी आन्दोलनदेखि लिएर हो।
ए हजुर, ओके ओके। नेपाल एमालेको त्यत्रो इतिहास छ होइन, ठिक छ। हो केपी छ, छ त्याग तपस्या आफ्नो ठाउँमा छ,
उहाँको आफ्नो अब जेल नेल सजाय होइन, त्यो एउटा त्याग तपस्या छ होइन, तर त्यसलाई सम्मान गर्नुपर्छ। तर त्यो प्रस्तुति चाहिँ अलि कता कता अब सबै कुरो सर्वश्रेष्ठ जानेको जस्तो तरिकाले प्रस्तुत हुँदा चाहिँ मलाई पनि अलि सुहाएन जस्तो लाग्छ।
त्यो हुँदैन। अन्तिम एउटा अब हाम्रो प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू बालेन सरको बारेमा के लाग्छ तपाईँलाई?
अब बालेन हुन त यो मैले अब गगन थापाको अघि कुरा गरेँ, मैले तुलना गर्ने कुरा त होइन बालेन्द्रसँग।
होइन होइन,
गगन थापा चाहिँ अब यो संस्थाभित्र, संस्था भनेको पार्टीभित्र, पार्टीभित्रबाटै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ त्यो ठाउँमा पुग्नुभयो होइन। अहिले परिवर्तन पनि भयो, जेन्जी आन्दोलनपछि उहाँ सभापति हुनुभयो। बालेन्द्र शाह भने चाहिँ बाहिरबाट भिडले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर ल्याएको व्यक्ति हो होइन।
हजुर हजुर हजुर
उहाँ त कुनै संस्थागत रूपमा संस्थामा पार्टीमा रहेर चाहिँ त्यो ठाउँमा पुग्नु भएको होइन। त्यो भएकोले गर्दाखेरि अब मेयर एक कार्यकाल चलाउनु भयो, धेरै त थाहा छैन उहाँको बारेमा। राजनीतिक रूपमा चाहिँ अहिले परीक्षण गर्ने, उहाँको बारेमा भन्ने चाहिँ मलाई चाहिँ अझै पनि त्यो बेला भएको छैन जस्तो लाग्छ। किनकि अनुभव, अघि तपाईँले सांसदहरू कस्तो लाग्छ भन्नुभयो, अनुभव कति पनि राजनीतिक अनुभव नभएका व्यक्तिहरू संसदमा हुनुहुन्छ अहिले होइन। र बालेन्द्र शाहको पनि एक हिसाबले नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने प्रधानमन्त्री पदमा पुग्ने व्यक्ति त्यति छोटो अनुभव भएको व्यक्ति कोही पनि छैन, थिएन अहिलेसम्म होइन।
हजुर हजुर, थिएन थिएन।
अब उहाँलाई चाहिँ केही समय 5-6 महिनासम्म चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ। तर केही क्रियाकलापहरू चाहिँ मान्छेको स्वभावले पनि फरक पार्छ जस्तो लाग्छ। उहाँले गरिरहनुभएका क्रियाकलाप जस्तै उहाँ आफ्नै पार्टीप्रति रासोपाका सभापति अथवा होइन अब संसदप्रति कति खुल्नुहुन्छ, कति ओपन हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अब त्यो पछिको घटनाक्रमले बताउँछ जस्तो लाग्छ। अहिले कता कता अब रवि लामिछाने पनि अस्ति इन्डिया गएर आउँदाखेरि एयरपोर्टमै भन्नु पनि बालेन्द्र शाहको बारेमा चाहिँ भ्रमणकै बारेमा पनि केही कुरो थाहा भएन, सरकारले गर्ने काम हो भनेर अलिकति उहाँले कूटनीतिक रूपमा दिनुभयो। तर पार्टीभित्रै पनि सभापतिसँग त्यति खुलेर केही कुराहरू छलफल भएको छैन कि जस्तो पनि लाग्छ बालेन्द्र शाह र रवि लामिछानेको बिचमा। अब उहाँको क्यारेक्टरले होला त्यो चाहिँ मलाई थाहा छैन है, कस्तो खाले क्यारेक्टर छ त्यो थाहा छैन, भविष्यमा हेर्नुपर्ने हुन्छ त्यो चाहिँ।
हजुर, ठिक छ, युवा हुनुहुन्छ, अब जोस जागर छ, अहिले काम पनि गरिराख्नु भएको छ होइन, उहाँको प्रतिबद्धता पनि छ। हामी यसलाई सकारात्मक रूपमा लिउँ। अर्को कुरा, हामी आप्रवासमा रहेको युवाहरूलाई पनि फर्किने इन्भाइरोमेन्ट मिलोस् होइन, यति भन्नुपर्छ होला, आशा राखौँ।
उहाँले त्यो गरिदिनुहुन्छ भन्ने आशा राखौँ। अब किनकि प्रवासकै युवाहरूले चाहिँ भोट दिन लगाएर चाहिँ होइन, अब पार्टी पनि ठुलो भयो, उहाँ पनि अब प्रधानमन्त्री हुनुभएको।
हजुर हजुर।
अर्को कुरो अब राजनीतिक रूपमा उहाँको अनुभव हामीले अझै हेर्न बाँकी छ जस्तो लाग्छ।
ओके,
अहिले नै त्यो धारणा बनाइरहन ठिक छैन।
हजुर,
अहिले नेपाली जनताले चाहिँ उहाँलाई ठाउँमा पुर्याइदिनु भएको छ, अब गर्ने नगर्ने काम उहाँको रहन्छ।
ओके, thank you दाइ। अब हामी सकौँ पनि।
Thank you.
अन्तिममा केही छ दाइ? केही
केही छैन, आज रमाइलो भयो, यसो गफ गरियो।
रमाइलो भयो, निकै लामो पनि गफ गरियो। हजुर
अब यो बिचबिचमा प्रसङ्ग अरू अरू पनि आए, अब एउटै विषयवस्तुमा डिटेलमा कुरा हुन पाएन, तर पनि रमाइलो भयो, छोटो छोटो कुरा छोटकरीमा कुराहरू गर्न पाऊँ।
हजुर हजुर, thank you दाइ आइदिनु भयो यहाँसम्म। हामी यो एपिसोडको लास्टतिरै छौँ होइन।
Thank you. हजुर,
म मेरो हामीलाई सहयोग गर्नुहुने स्पोन्सरहरूलाई सम्झिन चाहन्छु अन्तिममा। दर्शन नमस्ते रेस्टुरेन्ट, लास्टो अन्नपूर्ण रेस्टुरेन्ट, लास्टो कन्सल्टेन्सी र डिभाइन इन्टरनेसनल कन्सल्टेन्सी, अनि हामीलाई सहयोग गर्नुहुने नाना रेस्टुरेन्ट, छेजुदो फ्रेस भेजिटेबल र आशिष मोक्तान सरलाई म सम्झिन चाहेँ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you, thank you sir, thank you दाइ।
thank you.